तपाईँको फर्स्ट अर्निङ कति थियो फ्रिल्यान्सिङबाट, फाइबरबाट? लाइक तपाईँले यस्तो फ्रिल्यान्सिङ गर्दाखेरि फसेको सिचुएसन छ, लाइक उसले चाहिँ $100 दिन्छु भन्यो अरे होइन, अनि तपाईँले सबै काम गरिदिनु भयो अरे, उसले पछि चाहिँ उसले ल मेरो त कामै भएन भनेर $50 दिएको अथवा कम पैसा दिएको त्यस्तो। जस्तै यो मैले तपाईँको प्रोफाइलमा चाहिँ पहिले पनि नोटिस गरेको थिएँ, अहिले स्टिल पनि छ होइन, जस्तै टप रेटेड फ्लटर फ्रिल्यान्सर अथवा टप रेटेड भनेर लेबल आउँछ नि एउटा फ्रिल्यान्सरको प्रोफाइलमा, त्यो चाहिँ कसरी एचिभ गर्न सकिन्छ? लाइक त्यो ओभर the time project गर्दै हुने हो कि त्यो चाहिँ कसरी हुन्छ? सबैजना एकदम आराम हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ होला। सो आजको पनि हामी चाहिँ इन्फर्मेटिभ पोडकास्ट जस्तो लाइभ पोडकास्ट गर्दैछौँ। सो इन बिट्विन तपाईँहरूले मजाले क्वेसन सोद्धा भयो अनि तपाईँको क्वेसन्स लिएर चाहिँ हामी कुराकानी गर्छौँ, डिस्कसन गर्छौँ। सो मेरो क्वेसन्सहरूभन्दा पनि तपाईँहरूबाट आउने क्वेसन्सहरू, इन्साइट्सहरू, डाउट्सहरू सो गर्छौँ। सो आजको सेसनको अथवा पोडकास्टको टपिक चाहिँ हाम्रो फ्लटर एन्ड फ्रिल्यान्सिङ छ। सो यो वरिपरि प्लस सचिन भाइको ओभरअल एक्सपिरियन्सेस र उहाँले सिक्नुभएको जर्नीको डिफ्रेन्ट लर्निङ्सहरूको पनि हामी सेसनमा चाहिँ अगाडि ल्याउँछौँ। So without any further ado, I like to welcome Sachin Dahal भाइ अन the stage. अनि भाइको एउटा सानो इन्ट्रोडक्सन दिनु अनि हामी आजको पोडकास्ट सेसन चाहिँ क्यारी अन गर्छौँ, सुरु गर्छौँ।
Hello hello everyone. सुरुमा चाहिँ सबैलाई धन्यवाद जोइन भइदिनु भएकोमा। मेरो नाम चाहिँ सचिन दाहाल हो र म अहिले चाहिँ इटहरीमा बस्छु र म करेन्टली चाहिँ एज अ सफ्टवेयर इन्जिनियर एउटा युएस बेस्ड कम्पनी क्याजुअल भन्नेमा काम गरिरहेको छु र मेरो एक्सपर्टिज चाहिँ त्यहाँनिर फ्लटरकै साइडतिर छ, मेनली चाहिँ एप्लिकेसन डेभलपमेन्टतिर छ। एन्ड सरोज दाइलाई चिनेको पनि 4 वर्ष, 3-4 वर्ष भयो क्या र like I'm into freelancing for like 3 years now, over 3 years भनौँ। र आज चाहिँ सेसनमा त्यही रिलेटेड फ्रिलान्सिङमा मेरो एक्सपिरियन्सेस, मिस्टेक्स र इभन फ्लटरको बारेमा नि कुरा गरौँ।
ग्रेट ग्रेट। ल, सो हाम्रो अडियन्सहरूलाई I think कम अडियन्सहरूलाई थाहा छ होला होइन, एउटा के चिज भन्दाखेरि जुन यो कारोबार एप भन्ने छ नि, सो सचिन भाइको चाहिँ एकदम मेजर कन्ट्रिब्युसन छ कारोबार एपमा। सो अहिले चाहिँ कारोबार एपको चाहिँ 1 लाखभन्दा बढी डाउनलोड छ तपाईँले एन्ड्रोइड प्ले स्टोरमा हेर्नुभयो भने। सो यो एपको बारेमा अलिकति like how you guys did it अनि तपाईँ कन्ट्रिब्युसन एक्सपिरियन्सेसहरू, हुन तपाईँले फ्लटरमा गर्नुभएको होइन पुरै कारोबार एप नै, सो यसको बारेमा अलिकति केही एक्सपिरियन्सेसहरू सेयर गरिदिनु न, लाइक ओभर टेक पार्ट सबै कुराहरू।
ओके, सो यो पार्ट चाहिँ मैले अघि इन्ट्रोडक्सनमा भन्न छुटाएँ। सो म चाहिँ कारोबार एपमा as a Flutter developer, as a mobile developer भनौँ। हामी त्यो बेलामा जस्ट 4जनाको टिम थियो। It was a beginning phase of कारोबार। अनि त्यहाँनिर चाहिँ 2 years as a solo mobile developer काम गरेँ र मेरो मेन त्यहाँनिर मोबाइल एप डेभलप गर्नतिर नै थियो र हामीले फ्लटरमा डेभलप गरे। अनि it's been more than an year मैले चाहिँ कारोबार लिभ गरेँ र अहिले चाहिँ त्यही अघि भने कम्पनीमा काम गरिरहेको छु। र डेभलपमेन्ट चाहिँ त्यहाँनिर फ्रन्ट एन्ड वाज सब मेरो काम थियो मोबाइल एप्लिकेसनतिर हेर्ने र वेबको फ्रन्ट एन्ड हुनुहुन्थ्यो एकजना फ्रन्ट एन्ड डेभलपर र ब्याक एन्ड डेभलपर त हाम्रो समीर फुयाल नै हुनुहुन्थ्यो। सो कारोबार चाहिँ one of the biggest portion cover गर्छ मेरो पोर्टफोलियोको भनौँ। लाइक मैले काम गरेको मेरो एकदम जबदेखि काम गर्न थालेँ तबदेखि एउटा मेरो बिगेस्ट पोर्सन चाहिँ कारोबारमा डेडिकेटेड छ। सो कहाँ त्यो काम गर्ने तरिका नै एकदम रमाइलो हुन्थ्यो। हामी सब एकदम इङ्गेज थियौँ होइन, प्रोजेक्टमा डेडिकेटेड थियौँ अनि एउटै हलमा बसेर काम गर्थ्यौँ like more than 7-8 hours a day। अनि रमाइलै हुन्थ्यो भनौँ। अलिक टाइम लियो कम्प्लिट हुनमा, मेबी अलिक हामीले बिचको फेजहरूमा जुन एउटा फिचर प्लान गर्दै फेरि त्यही रिलेटेड होइन रिसर्च गर्दै सोच्दै फेरि यसरी नै ग्रो गर्दै गएको भएर चाहिँ अलिकति टाइम चाहिँ लियो हामीलाई, अलिकति बेसी टाइम लियो प्रोडक्ट लन्च गर्नुमा। But then after launch it became very successful. अहिले त over 1 lakh, over 2 lakhs होला। र म हुँदा हुँदै नै हामीले बङ्गलादेशमा नै लन्च गराएको थियौँ अनि त्यहाँबाट नै एकदमै राम्रो रेस्पोन्स आएको थियो। एकदम राम्रो भयो त्यो, राम्रो टर्न भयो।
तपाईँले यो कारोबार एप बनाउँदा कहिले सोच्नुभएको थियो लाइक तपाईँले लेख्नुभएको कोड चाहिँ एप चाहिँ 1 लाखभन्दा बढी मान्छेले चाहिँ चलाउँछ भन्ने त्यस्तो केही त्यो क्लु थियो, भिजन थियो लाइक?
भिजन त थियो दाइ, तर हुन्छ नै भन्ने चाहिँ थिएन त्यो बेला, किनभने लाइक अब भर्खर भर्खरै त गर्दै गएको हो, के नै होला र हतसेल चलाउनु हो भने हाम्रो मेन गोल चाहिँ इनिसियली नै अब त्यत्रो ठुलो ठुलो गोल जति चाहिँ थिएन। सो 10,000, 20,000, 50,000 गर्दै गर्दै नै थियो। अनि इनिसियली त त्यस्तो लाग्दै लाग्दैन थियो, ल्या मैले यस्तो कोड लेखेँ भने अब यो बिग्रिने पो हो कि भन्ने। अनि खालि दिमाग चाहिँ एउटा कोड लेखिसकेपछि अनि ल अब यसलाई रिफ्याक्टर गर्नु पऱ्यो ल, खालि त्यतैतिर ध्यान जान्थ्यो, किनभने डर लाग्थ्यो। अनि फेरि रिभ्युवर चाहिँ हामी यस्तो थियौँ, म कोड लेख्थेँ भने समीर ब्रो उहाँले नै रिभ्यू गरिदिनुहुन्थ्यो। अनि सो त्यसरी नै गरेर आउँथ्यो। हामी टिमले अनि एउटा फिचर बनाइसकेपछि हामी सबै ओभरअल सबै मिलेर टेस्ट गर्थ्यौँ, इन्क्लुडिङ मी। अनि त्यही भएर अलिकति चाहिँ ल्या पछि गएर फेरि पड्किने पो हो कि कोड जस्तो चाहिँ हुन्थ्यो, त्यो त डर त हुन्थ्यो त्यो त। तर
तपाईँ त्यतिखेर भर्खर भर्खर इनिसियल्ली फ्लटर एक वर्ष ती एक दुई वर्ष भएको थियो नि तपाईँले त्यो एप बनाउने बेलामा फ्लटर सिक्दै हुनुहुन्थ्यो नि त काइन्ड अफ, होइन? If I'm not wrong.
हजुर हजुर हजुर, भर्खर भर्खरै थियो त, लाइक 1 इयर भएको थियो। अनि I was already into freelancing त्यो बेला, फाइबरमा गर्थेँ। अनि एउटा कम्पनीमा नि इङ्गेज भएको थिएँ।
हजुर।
अनि सो त्यहाँबाट नै एकदम राम्रो एक्सपर्टिज पाएँ भनौँ दाइहरूकोबाट, एक्सपिरियन्सहरू। अनि त्यही हो, आफ्टर that चाहिँ बाइट केयरमा जोइन भएको।
अनि लाइक फ्रिल्यान्सिङ कुरा मेन्सन गर्नुभयो, लाइक तपाईँले फ्रिल्यान्सिङ गर्नुभएको लाइक 4 इयर्स जति अझ कि बढी भयो, 4 इयर्सभन्दा बढी भयो, कति छ टाइम चाहिँ कति अहिलेसम्म?
हजुर, अपवर्कमा गर्न थालेको चाहिँ 3 इयर्स जति भयो, फाइबरको हेरिकन त 4 इयर्स जति नै भयो भनौँ।
ओके, सुरुमा फाइबर गर्नुभएको थियो, त्यो पछि एक वर्ष गरेपछि अनि अपवर्कमा आउनुभएको।
हजुर, फाइबरको चाहिँ अलिकति फाइबरमा नै निकै नै गर्थेँ, लाइक 1.5 इयर्स चाहिँ म फाइबरमा थिएँ। अनि त्यहाँ चाहिँ कम्पेरिटिभली अपवर्कभन्दा अलिकति इजियर हुन्थ्यो क्लाइन्ट्सहरू पाउनको लागि एज कम्पेयर टु भनौँ अब अपवर्कमा चाहिँ कस्तो हुन्छ भने हामीले क्लाइन्ट खोज्नुपर्छ भने फाइबरमा चाहिँ क्लाइन्टले हामीलाई खोज्छन् क्या। सो त्यो भएर चाहिँ अलिकति आफ्नो एसइओमै भर पर्थ्यो गिग्सहरू कसरी बनाउने भनेर। अनि फाइबर चाहिँ अलिकति बिगिनर्सहरूलाई, फ्रिलान्सिङ मार्केटमा भर्खर भर्खरको छिर्नेहरूलाई चाहिँ फाइबर अलिकति इजियर चाहिँ लाग्छ अपवर्क हेरिकन। फेरि त्यो बेला त अपवर्क भेरिफाई गर्नु पनि अप्ठ्यारो थियो क्या त्यो, इभन अहिले पनि छ त्यो त प्रोफाइल क्रिएट गर्नको लागि। अनि त्यो बेला भर्खर भर्खर इन हुँदाखेरि त थाहै हुन्न थियो, ल्या एप्रुभै भएन, ए मेरो त स्किल चाहिँ पुगेको रहेन रहेछ भन्ने लाग्थ्यो। अनि पछि थाहा पछि थाहा हुँदै गयो, बिस्तारै बिस्तारै लर्न गर्दै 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 थाहा हुँदै गयो। अनि
लाइक तपाईँको लाइक फर्स्ट अर्निङ कति थियो फ्रिल्यान्सिङबाट, फाइबरबाट, like if you remember first earning?
यहाँ चाहिँ कस्तो छ भने फाइबरमा जब मलाई चाहिँ फ्रिलान्सिङ मार्केटको बारेमा बुझ्न थियो अनि आफ्नो घर गाउँमा चाहिँ के प्रुभ गर्न थियो भने अनलाइनबाट पनि पैसा कमाउनु मिल्छ है भनेर देखाउनु थियो क्या फर्स्टमा चाहिँ। किनभने बिलिभै कसरी गर्दैन थियो नि त आजभन्दा 4-5 इयर्स ब्याक त। किनभने हाम्रो गाउँमा चाहिँ त्यति धेरै आइटीतिर, डेभलपमेन्टतिर, यस्तो इन्टरनेटतिर त्यति धेरै हुनुहुन्न थियो। एकजना दाइ हुनुहुन्थ्यो, एक दुईजना, अनि त्यो पनि काठमाडौँतिर बस्नुहुन्थ्यो, त्यति थिएनन्। अनि त्यो प्रुभ गर्नु थियो। अनि म चाहिँ के थिएँ भने फर्स्टमा फ्रिलान्सिङ मार्केटमा बुझ्नको लागि भए पनि सबभन्दा इजिएस्ट त युट्युबतिर खोजिन्थ्यो। अनि यस्तो यस्तो हुन्छ, लोगो हुन्छ, अनि स्क्रिप्ट राइटिङ हुन्छ भन्ने थियो क्या। अनि स्क्रिप्ट राइटिङ रिलेटेड पाएको थिएँ मैले, $5को पाएको थिएँ। तर म त्यसलाई चाहिँ मेरो फर्स्ट अर्निङ कन्सिडर गर्दिनँ। मेरो फर्स्ट अर्निङ चाहिँ म केलाई कन्सिडर गर्छु भने मलाई फाइबरमै हुँदाखेरि एकजना पर्सनल म्यासेज आयो। अनि उसले चाहिँ क्यानाडाबाट थियो त्यो मान्छे। अनि उसले चाहिँ मलाई फ्लटरबाट यो एप्लिकेसन, न्युज एप्लिकेसन थियो, यो एप्लिकेसन बनाउँदै अनि एउटा वेबसाइटबाट वेब स्क्र्यापिङ गर्न पनि सिकाइदेऊ, प्लस फ्लटर एप डेभलपमेन्ट पनि सिकाइदेऊ भनेर भन्यो उसले। अनि त्यो बापत चाहिँ $100 दिएको थियो।
हजुर।
त्यो बेला त्यस्तै रातिको 1:30 2 बजेको थियो।
हजुर।
अनि म त यति एक्साइटेड भयो, $100 भने त it was maybe 12,000 त्यति थियो क्या र त्यो बेला। मैले मेरो सुतिरहेको भाइलाई उठाएर उठै उठै यहाँ हेर भनेर भनेको थिएँ। अनि
तपाईँको हजुर, हजुर, प्लिज।
फ्लटरबाट एप्लिकेसन बनाउन सिकाएँ र फ्लास्क युज गरेर बिबिसी न्युजको वेब स्क्र्यापिङ गरेर अनि मैले ट्युटर गराएको थिएँ। So that was my very first freelancing project.
Okay, $100 को चाहिँ भयो है।
यस, अनि उसले मलाई के टिप दिएको थियो, उसले $49को टिप दिएको थियो क्या, it was 50% budget tip दिएको थियो क्या उसले मलाई।
lovely.
अनि मेरो त फर्स्ट एक्सपिरियन्स चाहिँ फ्रिलान्सिङ मार्केटमा एकदमै राम्रो भएको थियो, त्यसले एकदम मोटिभेट गराएको थियो मलाई चाहिँ।
कि कस्तो राम्रो ओपनिङ भयो, किनकि एउटा फ्रिल्यान्सिङमा चाहिँ आउँदाखेरि मेन च्यालेन्ज भनेको नै प्रोफाइल बनाउन हो कि लाइक कसरी बनाएर हामीलाई चाहिँ के लाग्छ भन्दा एउटा जेनरल अडियन्सलाई चाहिँ फ्रिलान्सिङमा आउने बित्तिकै एकदम अर्न गर्न थालिहाल्छ भन्ने चाहिँ एउटा मिसकन्सेप्सन छ नि त, पैसा आइहाल्छ नि त्यसै भन्ने हुन्छ नि त। बट त्यहाँ त रेटिङकोदेखि लिएर राम्रो होइन प्रोफाइलदेखि लिएर सबै कुराहरू आउँछ नि त। सो तपाईँको विचारमा चाहिँ लाइक के के कुराहरू चाहिँ एउटा मैले भर्खर फ्रिलान्सको अकाउन्ट बनाएँ अरे, सो मलाई के के कुराहरू भयो भने चाहिँ I can start on राम्रोसँग चाहिँ अलिकति प्रोफेसनल देखिने तरिकाले चाहिँ कसरी सुरु गर्न सकिन्छ होला एउटा जुनसुकै फ्रिलान्सरलाई?
हजुरले फर्स्टमा हजुरले एक्सपेक्टेसन्स मेन्सन गरिहाल्नुभयो, सो त्यही बारेमा भनौँ। सो सुरुमा चाहिँ त्यस्तै हुन्छ, फर्स्टमा अब ए यो त हेर्दा नि यस्तो इजी देखिन्छ, भइहाल्छ नि भन्ने खालको लाग्छ, अनि कमाइहालिन्छ नि ज्यादा भन्ने जस्तो लाग्छ। प्लस अर्को हेरिन्छ स्टेबिलिटी, मान्छेले त स्टेबिलिटी नै त खोज्छन् नि त। अनि फर्स्टमा फ्रिलान्सिङमा त स्टेबल 100% स्टेबल हुन्छ भन्ने हुँदैन क्या। सो कुनै बेला प्रोजेक्ट पायो भने you will be richer in the family नै, इन the गाउँ नै भनौँ होइन, अन्त कोही बेला त जिरोमा बस्नुपर्छ क्या। सो त्यो धेरै मिथहरू अब या फ्रिलान्सिङमा त यो त्यो स्टेबिलिटी चाहिँ भन्ने हुन्छ, तर त्यो अलिकति गाह्रो हुन्छ। र अब भर्खर एकाउन्ट क्रिएट गऱ्यो भने चाहिँ हो फर्स्ट चाहिँ रिभ्यूतिर नै ध्यान दिनुपर्छ। अनि अर्को भनेको मैले एउटा राम्रो लेसन सिकेको भनेको चाहिँ टर्म्स अफ सर्भिस फ्रिलान्सिङ जुन प्लेटफर्म्सहरू हुन्छ उनीहरूले दिने टर्म्स अफ सर्भिस जुन उनीहरूको प्राइभेसी पोलिसीहरू, उनीहरूको कन्डिसन्सहरू हुन्छ नि, त्यो चाहिँ एकदम मजाले फलो गर्नु पर्दो रहेछ भनेर पनि सिकियो। अनि या सो क्लाइन्टहरूसँग कसरी डिल गर्ने हो मेन, अब यस्तो धेरै थुप्रै कुराहरू हुन्छ, यस्तो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ क्लाइन्टहरूसँग कुरा गर्दाखेरि। अनि आफ्नो त सबै भएभरको एकैचोटि भन्ने होइन, होइन मतलब एकदमै एक्साइटेड भएर ए मलाई त भएभरको सब आउँछ भनेर भन्ने, ओभर कमिट गर्ने होइन बेसिकली।
हजुर।
अनि त्यस्तै एकदम यस्तो कुराहरूमा एकदम ध्यान दिनुपर्छ।
लाइक तपाईँले यस्तो फ्रिलान्सिङ गर्दाखेरि फसेको सिचुएसन छ, लाइक उसले चाहिँ $100 दिन्छु भन्यो अरे होइन, अनि तपाईँले सबै काम गरिदिनु भयो अरे, उसले पछि चाहिँ उसले ल मेरो त कामै भएन भनेर $50 दिएको अथवा कम पैसा दिएको, त्यस्तो केसेस कतिको छ, लाइक कतिको आउँछ त्यो चाहिँ?
मैले अहिलेसम्म फ्रिलान्सिङ मेरो क्लाइन्ट्सहरू ओभरअल 30 भनौँ 25 to 30 क्लाइन्टसँग काम गरेँ। यो सिचुएसन चाहिँ अहिलेसम्म परेको चाहिँ छैन, यति डलर दिन्छु भनेर त्यति नै त्योभन्दा कम दिएकोवाला केस चाहिँ परेको छैन। तर एउटा केस चाहिँ के परेको छ भने जुन क्लाइन्टसँग एउटा अनक्लियर बाउन्ड्रिज हुन्छ नि फर्स्टमा रिक्वायरमेन्टहरू क्लियर गर्दाखेरि, हो त्यो चाहिँ भएको छ मेरो एक दुईजना क्लाइन्टहरूसँग, जुन चाहिँ त्यो मेरो मिस्टेक्स पनि थियो। सो के भएको थियो भने फाइबरकै कुरा हो, अनि एकजना साउथ अफ्रिकन क्लाइन्ट थियो, अनि उसले चाहिँ के भनेको थियो भने उसको ट्याक्स अफिसको लागि एउटा एप्लिकेसन बनाउनु पर्ने थियो क्या। अनि त्यो मैले बनाएको थिएँ। बनाइसकेपछि के भयो भने मोर देन 2 मन्थ्स काम गरेँ मैले त्यो प्रोजेक्टमा। 2 मन्थसम्म he was just about just into the फिचर्सहरू मात्र थियो क्या, यो फिचर त्यो फिचर यो फिचर त्यो फिचर भनेको थियो क्या। अनि लास्टमा गएर चाहिँ उसलाई प्लेटफर्मको चिन्ता चिन्ता लाग्यो क्या। अनि म त्यो बेला लिनक्स चलाउँथेँ, लिनक्समै काम हुन्थ्यो, म्याक थिएन। अनि लास्टमा उसले के भन्यो भने ओ I'm really sorry, हाम्रो यता यता यो ठाउँमा त बेसी आइफोन युजर्सहरू मात्र छ भनेर भन्यो क्या। अनि मैले कन्भिन्स गरेँ होइन, Flutter is a cross platform, अनि एउटै कोड बेसले एन्ड्रोइड आइओएस दुइटैलाई भ्याउँछ भनेर भने क्या मैले उसलाई। अनि उसले चाहिँ अर्कै मान्छेबाट आइओएसको एप बनाउँछु भनेर भन्यो क्या। सो एउटै अब काम, उसको टाइम पनि गयो प्लस मेरो एफर्ट पनि गयो क्या। अनि उसले त्यति मेसेज गरेर जस्ट सकियो, त्यतिमै सकाइदियो क्या। यो चाहिँ थियो मेरो एकदम bad experience. More than 2 to 3 months काम गरेको थिएँ, अनि एन्डमा यस्तो चाहिँ भएको थियो। सो क्लाइन्टहरूसँग कुरा गर्दाखेरि चाहिँ सुरुमै स्टार्टिङमै बाउन्ड्रिजहरू चाहिँ एकदम क्लियर गर्नुपर्छ क्या, मतलब रेडी हुनु पऱ्यो क्या प्रोजेक्ट। ओके ल यति यति पाइसक्यो, यति इन्फर्मेसन्सहरू पाइसकेपछि चाहिँ now I can complete this project, otherwise now I can start this project. त्यो अब्राहम लिङ्कनको छ नि त एउटा कोट, के अरे, "If you gave me 6 hours to cut the tree, I will spend first 4 hours sharpening the axe" भन्ने हो। त्यही हुन्छ क्या, सुरुमा चाहिँ टाइम लिएर रिक्वायरमेन्ट क्लियर गर्ने, अनि पछि गएर प्रोजेक्ट स्टार्ट गरिहाल्ने।
ओके। अनि यो जस्तै केही काम सकेर रेटिङ्सहरू फिडब्याकहरू कतिको इम्पोर्टेन्ट हुन्छ एउटा फ्रिलान्सरको प्रोफाइलको लागि चाहिँ?
त्यो त एकदमै नै इम्पोर्टेन्ट हुन्छ फ्रिलान्सिङ मार्केटमा रिभ्युज रेटिङ्सहरू त। सो क्लाइन्टहरूसँग चाहिँ त्यही मेन कम्युनिकेसन गुड हुनु भन्नुको रिजन चाहिँ त्यही नै हो। यता एन्ड प्रोजेक्ट कम्प्लिट भइसकेपछि त उसले त दिनु पऱ्यो नि त फिडब्याक होइन, ओके ल यसले राम्रो काम गर्यो, यसले राम्रो काम गरेन। इभन हामी नै कसैलाई काम दिँदैछौँ भने पनि हामीले त फर्स्टमा उनीहरूको हेर्ने हो नि त, पोर्टफोलियो हेर्छौँ, त्यस पछाडि ए अरू मान्छेले कस्तो गरेर रहेछ, टेस्टिमोनियल्सहरू के रहेछ त उसको भन्ने हेर्छौँ नि त हामी पनि।
अरू क्लाइन्टहरूले पनि हामीले त्यही सोच्नुपर्छ क्या, अरू क्लाइन्टहरूले पनि हामीमा त्यही नै खोज्छ, because they are spending money for us. हामी त उनीहरूको लागि एक्सपेन्स हो नि त। अनि उनीहरूले हेर्ने भनेको त्यही हो कि खतम रिभ्यू छ भने त सकिगयो। अनि त्यही भएर स्टार्टिङदेखि नै क्लाइन्टहरूसँग एकदम कम्युनिकेसन रिलेसनसिप एकदम राम्रो बनाउनु पऱ्यो इनिसियल्ली सुरुदेखि नै। अनि उनीहरूले भएको फिचरहरू बरु थाहा हुँदा हुँदै पनि त्यो अघि भने जस्तै ओभर कमिट गरेर अन्डर डेलिभर गर्ने होइन, बरु सरी ओभर प्रमिस गरेर अन्डर डेलिभर गर्ने होइन, बरु अन्डर प्रमिस गरेर ओभर डेलिभर गरिदिने क्या।
नाइस है।
त्यो गरेर भने चाहिँ उनीहरूलाई नि ए रियली did well भन्ने हुन्छ नि त। त्यही भएर उनीहरूले राम्रो रिभ्यू दिन्छन्। अनि अर्को भनेको र अघि टिएसको कुरा गरिहालेँ, टिएस जुन टर्म्स अफ सर्भिस हुन्छ उनीहरूले चाहिँ भन्छ डिरेक्टली अब ल मैले यस्तो यस्तो कुरा यस्तो यस्तो गरिदिएँ अनि मलाई चाहिँ 5 स्टार रिभ्यू देऊ, मलाई एकदम राम्रो फिडब्याक पनि देऊ, मेरो यही बरु यही फिडब्याक लेख अनि यही कपी गरेर हालिदेऊ भनेर त्यस्तो चाहिँ भन्नु हुँदैन। त्यो चाहिँ रङै हुन्छ। एकदम भ्यालिड राख्नुपर्छ फिडब्याक्सहरू,
अनि तपाईँले दुईवटा प्लेटफर्ममा मेनली काम गर्नुभयो होइन, लाइक फिभर र अनि अर्को अपवर्कमा होइन, लाइक यसमा मेजर डिफ्रेन्सेस के छ र तपाईँ कुन चाहिँ लाइक रेकमेन्ड गर्नुहुन्छ कोही बिगिनर फ्रिलान्सरलाई चाहिँ?
रेटिङ्स। मेजर डिफरेन्स मैले नोटिस गरे अनुसार चाहिँ जुन अघि मैले भने जुन क्लाइन्ट र हाम्रो रिलेसनसिप हुन्छ, बायर सेलरको रिलेसनसिप हो, त्यसमा चाहिँ फाइबरमा क्लाइन्टहरू हामीमा रिच गर्छ नि त फाइबरमा, अनि अपवर्कमा चाहिँ हामीले क्लाइन्टहरूसँग रिच गर्छौँ क्या। सो क्लाइन्टहरूलाई त्यो फिल्टर आउट गर्ने प्रोसेस चाहिँ एकदम धेरै सजिलो हुन्छ अपवर्कमा। अनि मलाई चाहिँ पर्सनल्ली अलिक अपवर्क रिलायबल लाग्छ। अनि त्यसको रिजन भनेको चाहिँ फाइबरमा मेरो एकदम ब्याडै एक्सपिरियन्स भएको थियो अलिक पछाडि पछाडितिर। स्टार्टिङमा त गुडै थियो, पछि पछि अलिक ब्याड एक्सपिरियन्स भएको थियो, जुन अघि मैले भने 2-3 मन्थ्स काम गरेर पे नदिने अथवा यति लामो फिचर देखाइदिने अनि okay can you do this in $25 भनेर भनिदिने क्या। अनि त्यस्तो हुन्थ्यो फाइबरमा। अनि अपवर्कमा चाहिँ एकदम क्लाइन्ट्सहरू पनि एकदम रिलायबल लाग्ने। अनि प्लस फाइबरमा हजुरले एउटा क्लाइन्टसँग कुरा गर्नुभयो भने सो बिचमा केही प्रोसेस नभइकन, केही फिल्ट्रेसन प्रोसेस नभइकन विदिन 30-40 मिनट्सको कन्भर्सेसनमा तपाईँले डिल पाउनुहुन्छ क्या बेला बेलामा, त्यस्तो हुन्छ फाइबरमा क्या। अनि एन्डमा गएर चाहिँ अब ला यसलाई यस्तो यस्तो क्लियर भएको थिएन भन्छ, फर्स्टमा त्यस्तो भनेको थियो त भनिदिन्छ ला फर्स्टमा गएर। सो त्यस्तो हुन्छ। मैले यो जस्ट मेरो एक्सपिरियन्स है, फेरि यस्तो हुँदो रहेछ भनेर त्यो कन्क्लुजनै नबनाइहालौँ, मेरो एक्सपिरियन्स यस्तो भएको थियो। अनि त्यही अपवर्कमा चाहिँ त्यस्तो भएको छैन।
Right.
अपवर्कमा चाहिँ एकदम फर्स्टमा त उनीहरूले प्रपर इन्टरभ्यू जसरी मेरो सबै कन्ट्र्याक्टहरूको प्रपर इन्टरभ्यू भएको छ। अनि सुरुमा इनिसियली धेरै लामो कम्युनिकेसन भएपछि मात्रै अनि हामीले डिल ओके भनेर भनेको छौँ, त्यो छ।
Great, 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 great. Okay.
अर्को भनेको अपवर्कमा चाहिँ अलिकति एक्स्ट्रा मिहिनेत पनि गर्नुपर्ने हुन्छ, लाइक प्रपोजलहरू कसरी लेख्ने भनेर। फाइबरमा चाहिँ गिग बेसिस हुन्छ अनि अपवर्कमा चाहिँ गिग हुँदैन, प्रपोजल अहिले त गिग पनि छ ल्याएको छ, र प्रपोजल राइटिङ भनौँ एकदम मेजर स्किल अपवर्कमा चाहिँ चाहिन्छ।
Okay, great, great. अनि यो जस्तै मैले एउटा देखेको कि अहिले चाहिँ अब फ्रिल्यान्सिङ गर्दाखेरि त्यहाँ कनेक्ट्स हुन्छ नि त। सो त्यति कनेक्ट भयो भने एउटा प्रपोजललाई चाहिँ म गर्छु भन्ने चाहिँ पठाउने एउटा पोइन्ट हो नि त। सो कसै कसैको त त्यो गर्दा कनेक्ट पठाउँदा पठाउँदा सकिरहेको हुन्छ कि, सो उहाँहरूले ह्यापेजाइटली पठाइदिइरहनुहुन्छ। अब इनकेस मैले पनि सुरुमा इनिसियल्ली ह्यापेजाइटली पठाइदिरहेको हुन्थेँ होइन, अनि त्यो कनेक्ट सकिन्थ्यो अनि प्रिमियम किन्न पर्थ्यो कि मलाई, किन भन्थ्यो कि उसले। अनि त्यसको लागि चाहिँ कसरी म्यानेज गर्ने इनिसियल्ली चाहिँ?
यो पनि छ अपवर्कमा। अपवर्कमा चाहिँ कनेक्ट भनेको तपाईँको पैसा जस्तै हो क्या, टेन्डर हाले जस्तै हो अपवर्कमा प्रपोजलमा बिड गर्नु भनेको। अनि फाइबरमा चाहिँ छैन फेरि त्यो, फाइबरमा चाहिँ जतिसुकै जे गरे नि छैन। ए फाइबरमा कस्तो हुन्छ नि, फाइबरमा चाहिँ तपाईँको लेभल अनुसारले गिग क्रिएट गर्न मिल्छ क्या। अनि गिग भनेको बेसिकली तपाईँको म यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर एउटा प्रोजेक्ट बनाए जस्तै हो क्या, गिग बनाए जस्तै हो। त्यो चाहिँ लिमिट हुन्छ। फर्स्ट मेबी लेभल 0 हुँदाखेरि 6वटा गिग होला, लेभल 1 हुँदा 8वटा, हो यसरी नै ग्रो हुँदै जाँदो हो। मलाई त्यति धेरै पनि फाइबरमा अहिले छैन र त्यति थाहा छैन, तर यस्तै हुन्छ फाइबरमा पहिलाको। अनि अपवर्कमा चाहिँ त्यही हो, कनेक्ट हुन्छ। अनि इनिसियल्ली 80 कनेक्ट दिन्छ, 40 कनेक्ट हो, अनि त्यस पछाडि 40 कनेक्ट चाहिँ प्रोफाइल कम्प्लिट भएपछि दिन्छ, अनि 80 कनेक्ट हुन्छ। अनि त्यस पछाडि मन्थली 10-10 कनेक्ट्स दिँदै जान्छ, त्योभन्दा बाँकी भयो भने चाहिँ किन्नुपर्छ कनेक्ट्स। अनि र जुन यदि स्टार्टिङ गर्दै हुनुहुन्छ भने, स्टार्टिङ गरिसक्नु भएको छ भने तपाईँको प्रोफाइलमा राम्रो रिभ्यू छ भने, तपाईँको क्लाइन्ट्सहरू पनि 4-5वटासँग अलरेडी काम गरिसक्नु भएको छ भने होइन, रिभ्यू रेटिङ्सहरू एकदम राम्रो छ भने प्रोफाइलमा त्यहाँनिर इन्भिटेसन्सहरू पनि आउँछ क्या हजुरको। त्यस पछाडि अपवर्क एल्गोरिदमले नोटिस गर्छ तपाईँको प्रोफाइललाई अनि त्यो रिकमेन्ड गरिदिन थाल्छ क्या क्लाइन्ट्सहरूलाई, अनि इन्भिटेसन पनि पाउनुहुन्छ। तर यदि स्टार्टिङ गर्दै हुनुहुन्छ भने, बिगिनर हुनुहुन्छ भने चाहिँ यो कतिपयलाई आइडिया हुन्न क्या कनेक्टको। अनि अहिले त 16 connect, 12 connect, 10 connect हुन्छ एउटा प्रपोजलमा बिड गरेको। सो इनिसियली स्टार्टिङ गर्दा बिड गर्दाखेरि चाहिँ प्रोजेक्टमा जुनमा चाहिँ आफू अलिक कन्फिडेन्ट हुनुहुन्छ, जस्तै ल ओके यो प्रोजेक्ट छ भने चाहिँ यो प्रोजेक्टको रिक्वायरमेन्ट्सहरू चाहिँ मेरो स्किल्सले भ्याउँछ है भन्ने खालको प्रोजेक्टहरूतिर चाहिँ बिड गर्दा अलिक बेटर हुन्छ। किनभने त्यस्तो त त्यो डिल क्र्याक भइहाल्यो भने त गर्न सकियो नि त, अनि गर्न सकिनु भनेको राम्रो रिभ्यू पाउनु एट the and क्लाइन्टको थ्रुबाट। सो इनिसियली चाहिँ त्यही हो, जुन आफूले सक्छु जस्तो लाग्छ त्यस्तोमा डिल गर्दा चाहिँ बेटर।
मात्र बिड।
हजुर, अनि पैसा पनि अलिकति रिभ्यू कलेक्ट गर्नलाई जस्तै ओके म त $25 दिनुहोस् भने त कामै गर्दिनँ, म त $20-30 दिनुहोस् भने त कामै गर्दिनँ भन्ने खालको गर्ने नि होइन।
Okay.
इनिसियली चाहिँ रिभ्यू कलेक्ट गर्नु हो नि त फर्स्टमा त, आफ्नो प्रोफाइललाई राम्रो बनाउनु हो नि त। सो कममै काम गर्दा नि फरक चाहिँ पर्दैन फर्स्टमा, बिस्तारै बिस्तारै ग्रेजुअली आफ्नो प्रोफाइलले प्रोग्रेस गरे अनुसारले अनि आफ्नो पनि रेट प्रोग्रेस गर्दै जाँदा अझ बेटर हुन्छ त्यो चाहिँ।
Right, right, great, great. यो चाहिँ एकदम राम्रो पोइन्ट पनि हो कि, किनकि जस्तै पैसा कमाउने भनेर चाहिँ त्यो जुन प्रोजेक्टमा पनि म गर्छु भनेर चाहिँ इन्टेन्ट आइरहेको हुन्छ नि त फर्स्ट फर्स्ट फ्रिलान्स गर्ने पार्टमा कि, किनकि मान्छेको मेन इन्टेन्सन नै पैसा कमाउने भनेर फ्रिलान्सिङको लागि सोचिरहेको हुन्छ नि त।
हजुर
अनि त्यो मैले धेरै देखेको छु कि, अनि सबै गर्ने अनि नराम्रो त्यहाँ चाहिँ क्लाइन्ट आउँछ, अब आए पनि अब त्यो सक्छु कि सक्दिनँ भन्ने स्योर हुँदैन कि। त्यो एकदमै मैले चाहिँ मलाई आफैले फिल पनि गरेको छु, अरूको पनि एकदम देखेको छु कि त्यो पार्टमा चाहिँ। जस्तै अब तपाईँले फ्लटरको प्रोजेक्ट नै गरिरहनु भएको छैन अहिले मोस्टली फ्रिलान्समा?
हजुर, मोस्टली चाहिँ त्यही नै हो, अहिले फ्लटरै गरिरहेको छु।
ओके। लाइक तिमी स्पेसिफिक कुनै जस्तै फ्लटरमा पनि अब स्टेट म्यानेजमेन्टको लागि केही युज गर्ने अथवा राउटिङको लागि पनि अब गो राउट युज गर्ने त्यस्तो, अथवा डेटाबेसको लागि यो भनेर हुन त अब प्रोजेक्टको डिस्क्रिप्सनमा लेखेको हुन्छ र कुनै कुनैमा लेखेको हुनसक्छ, कुनैमा लेखेको हुन सक्दैन होइन, तर तपाईँले मोस्ट प्रिफर चाहिँ के गरिरहनुहुन्छ लाइक फ्लटरको कुनै एपहरू बनाउँदाखेरि चाहिँ राउटिङमा, स्टेट म्यानेजमेन्टमा, ओभरअल डेटाबेसहरूमा?
राउटिङमा चाहिँ म पर्सनली बिमर भन्ने युज गर्छु। गो राउटर पनि छ, गो राउटर नै एकदम राम्रो छ, तर म चाहिँ बेसी बिमर युज गर्ने भएर बिमर युज गर्छु। र डिफ्रेन्स पनि त्यस्तो हेभी छैन बिमरको र गो राउटरमा, दुइटै सिमिलरै छ, दुइटै फ्लटरले नै रिकमेन्ड गर्ने हो दुइटै नै। सो म पर्सनली राउटिङको लागि चाहिँ बिमर युज गर्छु। अनि स्टेट म्यानेजमेन्ट त कुनै चाहिँ प्रोजेक्ट अनुसार भेराइ गर्छ, तर म पर्सनली चाहिँ अहिले रिभरपड एकदमै बेटर लाग्छ। नत्र पहिला चाहिँ प्रोभाइडर, त्यस पछाडि ब्लक, गेट्याक्स गर्दै अनि अहिले चाहिँ रिभरपड एकदम राम्रो लाग्छ। अहिले चाहिँ रिभरपडै नै युज गरेर आउँछु। र डेटाबेसको लागि त धेरै नै अप्सन्सहरू छ, त्यो त अब क्लाइन्टले भनेअनुसारले नै भनौँ, नत्र भने बेसी त त्यही हो, ड्रिफ्ट भन्ने छ, एसक्युएलआइटी युज गर्छ ड्रिफ्टले होइन, ड्रिफ्ट भन्ने युज गर्छु, नत्र नोएसक्युएलको लागि हाइभ डेटाबेस।
Great, great, great.
हजुर।
Okay, अनि अहिले तपाईँले लाइक देखिरहनु भएको कति छ रेसियो लाइक नेप्लिज फ्रिलान्सरहरू चाहिँ जस्तै फाइबरमा होस् अथवा अपवर्कमा होस्, नेप्लिजहरू कतिको पाउनुभएको छ तपाईँले काम गर्दाखेरि, फ्लटरमै भनौँ अथवा अरूमा पनि?
लाइक मार्केटमा भन्नुभयो कि मैले काम गर्ने जुन प्रोजेक्टमा इङ्गेज?
जे होस् ओभरअल फिभरमा अथवा अपवर्कमा तपाईँले देख्नुभएको अरू अरू नेप्लिजहरूको राम्रो प्रोफाइल भएको तपाईँलाई कोही थाहा छ?
लाइक फाइबर सरी फ्रिलान्सिङमा जुन स्टार्ट गर्दाखेरि नै मैले जुन भने अघि शैलेश दाईहरू भन्नुभयो, उहाँहरूलाई नै उहाँहरूकै थ्रुबाट हेरेर सिकेको। जुन अघि मैले एउटा गाउँमा दाई हुनुहुन्थ्यो भने नि, उहाँबाट नै एकदम इन्सपायर भएको म चाहिँ। लाइक इभन डेभलपमेन्टतिर नै गर्न त पहिल्यैदेखि मन लाग्थ्यो, तर दाईको हेरेर अझ ओहो यस्तो पो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ, यस्तो बनाउन सकिँदो रहेछ भन्ने खालको, अनि उहाँहरूबाट इन्सपायर भएर गर्न थालेको। Then पछि जुन मेरो फर्स्ट कम्पनीमा थियो उहाँ पनि, त्यहाँ पनि दाईहरूसँगै काम गरेँ मैले 5 मन्थ्स जति, 5-6 मन्थ्स। अनि एकदमै रमाइलो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ दाईहरू। अनि उहाँहरूको प्रोफाइल एकदम बेटर छ। प्लस शैलेश दाई अनि जुन मैले दाई भने उहाँ अनि शैलेश दाईहरू एउटै साथीहरू हुन् क्या, उहाँहरू सबै किरण दाईहरू, किरण नेउपानेहरू,
हजुर।
अनि उहाँहरूबाटै नै, उहाँहरू नै लाइक मलाई म चाहिँ एकदम राम्रो मान्ने, राम्रो प्रोफाइलहरू देखेको। अरूको त खासै नै हेरिँदैन, किनभने अपवर्क चलाउँदा चलाउँदै प्रोफाइलहरू रिकमेन्ड हुँदैन क्या हामी काम गर्नेहरूलाई चाहिँ।
डेभलपर्सहरू भनौँ सबैलाई। तर अब हेर्न इजिली दाइहरूको त नाम सबै थाहा छ अनि हेरिन्थ्यो नि त पहिले, अनि दाइहरूको चाहिँ एकदमै राम्रो लाग्थ्यो मलाई, एकदम इन्सपायर हुन्थेँ म त, मोटिभेट हुन्थेँ। त्यही हो।
जस्तै यो फ्लट मैले तपाईँको प्रोफाइलमा चाहिँ हुन पहिले पनि नोटिस गरेको थिएँ, अहिले स्टिल पनि छ होइन, जस्तै टप रेटेड फ्लटर फ्रिलान्सर अथवा टप रेटेड भनेर लेबल आउँछ नि एउटा फ्रिलान्सरको प्रोफाइलमा, त्यो चाहिँ कसरी एचिभ गर्न सकिन्छ? लाइक त्यो ओभर the time project गर्दै हुने हो कि त्यो चाहिँ कसरी हुन्छ? टप रेटेड फ्रिलान्सर चाहिँ त्यहाँ लेबल हुन्छ नि प्रोफाइलमा।
हजुर, टप रेटेड को लागि चाहिँ फर्स्टमा एउटा क्लाइन्टबाट, नट एउटा client, so overall last year $1,000 हुनु पऱ्यो, 12 मन्थ्सको अर्निङ $1,000 हुनु पऱ्यो। अनि आफ्नो जुन जब सक्सेस स्कोर भन्ने हुन्छ त्यो चाहिँ 90% अबभ हुन पऱ्यो, नेगेटिभ फिडब्याकहरू हुन भएन। त्यो भयो भने चाहिँ टप रेटेड भन्ने ब्याच पाइन्छ। टप रेटेड प्लसको लागि चाहिँ कुनै पनि एउटा long term client, long term relation भएको एउटा क्लाइन्ट हुनु पऱ्यो। अनि लङ टर्म रिलेसन चाहिँ कसरी डिटरमाइन गर्छन् भने अपवर्क प्लेटफर्ममा, सो if एउटा क्लाइन्टबाट $15,000 अर्न भएको छ भने अनि त्यही 90%भन्दा बेसी हुन पऱ्यो जब सक्सेस स्कोर, अनि नेगेटिभ फिडब्याक हुन भएन। त्यो भयो भने चाहिँ टप रेटेड प्लस भन्ने ब्याच पाइन्छ। एन्ड मैले पाएको थिएँ लास्ट, मैले कहिले पाएको थिएँ चाहिँ बिर्सेँ, तर फ्यु मन्थ्स ब्याक पाएको थिएँ top rated plus batch.
Okay, like that will be permanent or एक एक वर्षमा चेन्ज भइराख्ने हो त्यो चाहिँ ब्याच चाहिँ अपडेट भइरहेको छ?
हजुर, त्यो अपडेट भइरहेको छ। सो त्यो उनीहरूले गरेको,
ओके, एक वर्षमा तपाईँले त्यति गर्नुभयो भने त्यो। हजुर।
हजुर, उनीहरूले सेट गरेको रिक्वायरमेन्ट म्याच भएन भने त गयो ब्याच।
ए ओके। अनि जस्तै अब योमा ट्याक्सेसन कुरा पनि आउँछ नि, जस्तो फ्रिलान्सिङ गर्दाखेरि तपाईँको प्यानको हाल्न पर्छ होइन, प्यान नम्बर माग्छ, यताउता सबै डिटेलहरू माग्छ नि त भेरिफाई गर्ने बेलामा। अनि पेमेन्ट हुने बेलामा लाइक अलिकति उस अपवर्कले पनि राख्छ, ट्याक्सको पनि काटेको हुन्छ, त्यो चाहिँ कसरी हुन्छ? जस्तै मैले चाहिँ $100को प्रोजेक्ट गरेँ भने अपवर्कले कति राख्छ, नेपाल सरकारले कति तिर्न पर्छ अथवा तिर्न पर्दैन, त्यो कसरी छ त्यो पार्टमा चाहिँ?
1.5-2 वर्ष अगाडि म अपवर्क ट्यालेन्टको मिटअप, अपवर्क ट्यालेन्ट हडल भन्ने एउटा मिटअपमा गएको थिएँ। अनि त्यहीँबाट थाहा पाएँ, ओके अपवर्कको मनीलाई चाहिँ ब्राउन मनी भन्दो रहेछ भनेर। Like it's not white money, it's not black money, it's a brown money क्या, त्यस्तो भन्दो रहेछ। अनि एकछिन सोचेँ, अनि ट्याक्स त हामीले त्यति तिरेको छैन, तर काट्न चाहिँ काट्छ होइन, नेपाल सरकारलाई चाहिँ तिर्न पर्दैन, म्यानुअली गएर तिर्न पऱ्यो। ओके मैले त्यति अर्न गरिरहेको छु भनेर अब नेपालको ट्याक्स डिपार्टमेन्टमा गएर म्यानुअली गएर तिर्न पऱ्यो, त्यो एउटा अप्सन। तर अपवर्कबाटै चाहिँ नेपाल सरकारलाई त्यो तिरेर त्यसरी चाहिँ आउँदैन। सो अपवर्कले चाहिँ के लिन्छ भने एज अ ट्याक्स भनौँ या उनीहरूको फी भनौँ, उनीहरूले चाहिँ अहिले चाहिँ 10% फ्ल्याट काट्छ उनीहरूले। जस्तै $100को प्रोजेक्ट भयो भने $10 अपवर्कले राख्छ, हजुरले $90 मात्र पाउनुहुन्छ। र विथड्र गर्दाखेरि चाहिँ $0.99 अपवर्कले विथड्र फी लिन्छ। अनि सो $100को प्रोजेक्टमा टोटल गरेर अर्निङ तपाईँले विथड्र गर्दाखेरि चाहिँ $89.9 पाउनुहुन्छ। त्यो हुन्छ।
ए ओके, ग्रेट।
मैले काम गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले काम गर्दा चाहिँ सुरुमा इनिसियली एउटा क्लाइन्टबाट $500 नहुन्जेलसम्म चाहिँ 20% थियो।
पछि त्यो हजुर।
सो $100मा $20 अपवर्कले राख्थ्यो, 80 मात्र पाइन्थ्यो। र अहिले चाहिँ फ्ल्याटै दिएको छ 10% सबैलाई।
लाइक जति रेन्ज भए पनि 10% मात्र राख्ने भयो अपवर्कले चाहिँ, जति भए पनि।
हजुर हजुर।
ए ओके। लाइक तपाईँलाई यो लाइक फ्रिलान्सिङ गरिराख्दाखेरि चाहिँ यस्तो अपर्च्युनिटी आउँछ, मेरो यस्तो ग्रोथ हुन्छ भन्ने एउटा चाहिँ ओभर the time थाहा हुँदै गएको थियो कि लाइक सुरुमै अरू अब दाइबाट इन्सपिरेसन लिनु भन्नुभयो होइन, शैलेश ब्रदरहरूसँग अनि अरू अरूबाट, सो तपाईँलाई त्यतिखेरै फिल भएको थियो कि लाइक I can earn अझै धेरै भन्ने चाहिँ कहिले रियलाइज भयो त्यो आहा भन्ने मुभमेन्टवाला?
सुरुमा त लाग्दै लाग्दैन थियो यस्तो हुन्छ यस्तो हुन्छ होला भनेर। सो दाइहरू त एकदम एकदम मान्छु म, एकदम कडा हुनुहुन्छ दाइहरू। अनि मलाई चाहिँ इनिसियली लाग्दैन थियो। सो फर्स्टमा चाहिँ अपवर्कले त अर्निङ पनि डिस्प्ले गराइदिन्छ नि त प्रोफाइलमै, जस्तै यो मान्छेले त्यति कमाएको छ भनेर देखाइदिन्छ नि त। अनि फर्स्टमा चाहिँ हो मेरो त यसमा $100 पनि कहिले देखाउँछ हौ भन्ने हुन्थ्यो, अथवा 1K कहिले देखाउँछ हौ भन्ने हुन्थ्यो क्या। 1K त दाइ सोच्दै सोचिँदैन थियो क्या। अनि पछि काम गर्दै गर्दै जाँदाखेरि अनि ल ओके 100 पनि भयो, बिस्तारै हुँदै हुँदै 500 हुँदै अनि 1000 हुँदै गयो। अनि त्यस पछाडि जब 1000 पुगेको थियो त्यस पछाडि चाहिँ लाइक क्लाइन्ट एउटा पाएँ, गुड क्लाइन्ट पाएको थिएँ। He is still working with me, म अझै पनि उसँग काम गरिरहेको छु, मेरो फर्स्ट क्लाइन्ट थियो। अनि ए त्यस पछाडि टप रेटेड ब्याच पाउँदाखेरि नै थियो त मेरो आहावाला मोमेन्ट चाहिँ।
ए ग्रेट, हजुर। ग्रेट।
एकदम रमाइलो लाग्यो।
ग्रेट।
जस्तो एउटा राम्रो कुरा भनेको चाहिँ जस आफूले जतिखेर पनि गर्न पाइयो, आफूसँग चाहिँ त्यो एउटा क्लाइन्ट चाहिँ एउटा आफूले चाहिँ म गर्न सक्छु भनेर चाहिँ विश्वास दिलाउनु पऱ्यो, and then they will be फेरि गिभिङ the project, होइन?
अनि अरू हजुर हजुर दाइ, त्यो त त्यही नै हो दाइ। त्यही भएर रिलेसनसिप चाहिँ एकदम राम्रोसँगले मेन्टेन गर्नुपर्छ क्लाइन्टसँग। अनि किनभने अब जस्तै तपाईँले उनीहरूले भनेको काम ढिलो गरिदिनु भयो भने अथवा उनीहरूले भनेको जस्तो कुरा भएन भने त उनीहरू पनि त फ्रिलान्सिङ मार्केटमा कसै कसैले त आफ्नो कम्पनी नै फ्रिलान्सिङ यही वर्ल्डमै रन गरिदिरहेको हुन्छ क्या कतिपयले त, नत्र भने कतिलाई त चाँडो काम चाहिने भएर फ्रिलान्सिङमा आएको हुन्छ नि त।
हजुर।
सो त्यो पनि हामीले गर्नुपर्छ।
ए
अब फ्लेक्सिबल छ, कामहरू सबै फ्लेक्सिबल छ भनेर एकदम फ्लेक्सिबिलिटी मिल्छ भनेर ठिकै छ भरे गरिदिउँला नि के छ र भन्ने हुन्छ नि त। इभन हामीले पनि स्टार्टिङमा गर्दाखेरि सबै त होइन, कुनै कुनै प्रोजेक्टमा त यसलाई यो त सानोतिनो फिचर त हो, like end of the week काम गरौँला भन्ने हुन्छ नि त, अनि यस्तो कम्प्लिट भइहाल्छ नि भन्ने हुन्छ, तर त्यसो चाहिँ गर्नु हुँदैन।
ओके ओके।
अनि तपाईँ फेरि लागि you will be very hard to deal with हुन्छ क्या, उनीहरूले त्यस्तै भन्छन् क्या। अनि त्यही भएर काम गर्न आफू सजिलो भइदिनु पऱ्यो अरूको लागि काम गर्न, सो that relationship maintain भइरहेको छ लङ टर्म, अनि पछि प्रोजेक्टहरू त उनीहरूलाई चाहिने अनुसारले दिइरहेको हुन्छन्।
अनि यही कुरामा नेपालीहरूले नै फ्रिलान्सको लागि काम राखेको देख्नुभएको छ कि नै? लाइक एउटा जस्तै मैले अब एउटा कम्पनीको प्रोजेक्ट राखेर त्यो गरेको त्यस्तो देख्नुभएको छ नेपालीजहरूले?
हजुर,
कि खासै आउँदैन त्यस्तो?
एकजना पाएको थिएँ मैले, मिर्ची ग्रुपको, मिर्ची भन्ने एउटा ग्रुप थियो, उहाँको हुनुहुन्थ्यो। अनि सुदूरपश्चिमको एउटा health facility mapping tool भनेर एउटा सफ्टवेयर बनाउनु लगाउनु भएको थियो। उहाँ हुनुहुन्थ्यो मेरो first and last Nepali client. त भन्दिनँ, हुनुहुन्छ उहाँ, हुनुहुन्छ भने हुनुहुन्छ, नेपालीमा पनि धेरैले फ्रिलान्सर्सहरू हायर गर्नुहुन्छ।
ओके। अनि कम्युनिकेसन चाहिँ खास कसरी गर्नुहुन्छ? किनकि कोही क्लाइन्टले चाहिँ ल जुममा गरौँ भन्ला, कसैले मिटमा गरौँ भन्ला होइन, कसैले च्याटबाट वाट्सएपबाट नै गरौँ भन्ला होइन। लाइक त्यसको कम्युनिकेसन लाइक कुन चाहिँ धेरै प्रिफर्ड भइरहेको छ अहिले तपाईँ क्लाइन्ट्सहरूसँग यत्रो समय काम गर्दाखेरि चाहिँ?
जुम र गुगल मिट हुन्छ दाइ बेसी चाहिँ।
हजुर।
अहिले त अपवर्कले डिरेक्टली जुमसँगै गराइदिन्छ, किनभने जुन टिओएसमा चाहिँ के लेख्छ भने आफ्नो इमेल्सहरू सुरुमा हामीले चाहिँ कन्ट्र्याक्ट सुरु नहुन्जेलसम्म इमेलहरू ड्रप नगर्नु भन्छ, मिट लिङ्कहरू हामीले ड्रप नगर्नु भनेर भन्छ क्या। सो अपवर्कले आफै दिएको हुन्छ एउटा मिटिङ टुल उनीहरूले, अनि त्यो चाहिँ जुम नै हुन्छ। त्यो मिटिङ सेट गरेर यति यति टाइममा अनि मिट त्यो अटेन्ड गर्दा हुन्छ दुवैजनाले, क्लाइन्ट र हामी दुवैजनाले। सो इन्टरभ्यूहरू छ भने पनि त्यसरी नै सेट गर्ने हो अपवर्कमा चाहिँ। डिरेक्टली यो इमेल चाहिँ यसमा इन्भिटेसन पठाउनु भनेर गऱ्यो भने चाहिँ त्यो चाहिँ प्रब्लमेटिक हुन जान्छ, फेरि टिओएस भायोलेट गरे जस्तो हुन्छ नि त।
ए
सो
हजुर, हजुर। Okay, okay. जस अब एउटा त्योबाट च्यानलाइज भयो भने एउटा सहिलो भयो एउटा प्लेटफर्म होइन, लाइक न जहिले पनि यही नै हुन्छ भन्ने चाहिँ भएन, like it's different from client to client है।
हजुर हजुर
ए ओके, ओके, ओके। लाइक अब तपाईँले जस्तै एउटा कुनै क्लाइन्टबाट चाहिँ लाइक प्रोजेक्ट गर्छु भनेर लिनुभयो अरे, अनि इनकेस तपाईँले भ्याउनु भएन अरे, लाइक 5 दिनसम्म गर्नु भने तपाईँ अरू केही काम पऱ्यो भने, र त्यस्तो केसमा चाहिँ कतिको बुझिने क्लाइन्टहरू चाहिँ हुन्छ त्यो केसमा? अब कुनै केसमा के पनि हुनसक्यो भन्दाखेरि तपाईँले अब काम गरिरहनु भएको छ र तपाईँको टाइमिङ नमिल्न अरे, जस्तै नेपालको टाइमिङ चाहिँ अब यताको 2 बजे हुन आउँछ अरे, अनि उनीहरूको चाहिँ बिहानको 7-8 बजे हुन आउँछ, अनि तपाईँलाई मिल्न नि त।
हजुर।
सो नेगोसिएटिङ गर्ने केसमा चाहिँ लाइक तपाईँले आफैले नेगोसिएट गर्नुहुन्छ कि अथवा आफ्नो यस्तो यस्तो कन्डिसन छ भनेर भन्नुहुन्छ कि उनीहरूले नै लाइक तपाईँहरूलाई फिजिबिलिटी सोध्छ? लाइक मोस्ट अफ the पिपलले के गरिरहेको हुन्छ त्यो पार्टमा चाहिँ?
सुरुमा त भिजिबिलिटी नै सोध्छन्, अनि त्यस पछाडि भन्न त उनीहरू त्यही नै हो, कम्प्लिट गरिदेऊ भनेर नै भन्छन्, सोधे पनि त्यो म्याटर गर्दैन। अनि नत्र त त्यही हो, फर्स्टमा फिजिबिलिटी सोध्छन्, अनि कति कति बेलासम्म अभाइलेबल हुन्छ भन्छन्, अनि यति यति बेलासम्म भने चाहिँ अनि उनीहरूले फिचर दिइसकेपछि जबसम्म हामीले कमिट गर्दैनौँ, okay I will do this भन्दैनौँ, तबसम्म चाहिँ उनीहरूले त्यस्तो गर्दैनन् भनौँ, लाइक ओके ल यति कम्प्लिट गर्दै भनेर भन्दैनन्। सो हामीले जब कमिट गर्छौँ अनि मात्रै भन्छन्। तर कति चाहिँ कस्तो हुन्छ भने अब फर इक्जाम्पल ओके 10 डिसेम्बर छ, लु 15 डिसेम्बर डेडलाइन छ भने त्यहाँ सर्टेन फिचर दिएको हुन्छ, फिचरमा काम गऱ्यो, फिचरमा काम गरिसकेपछि चाहिँ अब एक दुई दिन अगाडि सक्यो भने टेस्टिङ जुन फेज हुन्छ, टेस्टिङ फेजमा चाहिँ उनीहरूले फिचर अपडेट गरे जसरी भन्छन्, ओके होइन यो फिचर त रङ भएछ, यसरी चाहिँ अपडेट गर्दैन भन्छन्, तर त्यो ठुलो त्यो बल्क फिचर हुन्छ क्या। अनि हो त्यस्तो बेलामा चाहिँ प्रब्लम आउनु सक्छ क्या। उनीहरूले त होइन यो त सानो कुरा चेन्ज त गरेको नि भनेर भन्छन्, तर कोडतिर त त्यो त ठुलो डिफ्रेन्स पार्छ नि त त्यसले।
अनि त्यो कभरअप नहुनसक्छ त्यो एक दिनसम्ममा कुनै कुनै त। सो त्यति बेला चाहिँ प्रब्लम आउने, नत्र सुरुमै यति यति छ भने, सुरुमै यस्तो यस्तो छ प्रोजेक्ट, डेडलाइन यति यतिसम्म भन्दाखेरि त उनीहरूले सोध्छन् सुरुमा टाइम, अनि दिन सक्छौ भने ओके, दिन सक्दैन भने उनीहरूले त्यही अनुसारले सेट गरिदिन्छ प्रोजेक्टहरू।
अनि तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ अहिले? जस्तै अब कोही फ्रिलान्सको गर्ने मान्छेहरूले त धेरै कमिटमेन्ट खोजेको हुनसक्छ नि, लाइक मलाई दिनको यति चाहियो, यो फिचर चाहियो भनेर। अनि तपाईँ यता सफ्टवेयर कम्पनीमा पनि काम गरिरहनु भएको छ नि त, सो रिमोटली गरिरहनु भएको छ। सो म्यानेज गर्न कतिको सजिलो भइरहेछ र कमिटमेन्ट पुरा गरिरहनु भ्याइरहनु भएको छ फ्रिलान्सिङको पनि?
हजुर, यो फ्रिलान्सिङको चाहिँ एउटा लर्निङ के पनि भन्छ भने यस्तो क्लाइन्टको भेराइङ निड्सहरू हुन्छ नि, यो डिफ्रेन्ट निड्सहरू चाहिँ यो एड्याप्ट गर्न सजिलो हुन्छ। अनि टाइम त लाइक म्यानेज हुन्छ नै, त्यस्तो गाह्रो पनि हुँदैन। अब सिक्न पनि मिल्छ नि त धेरै कुरा, त्यो काम मात्र गर्ने होइन, काम गरेको थ्रुबाट सिक्ने। इभन बिमरसँग पहिला म गोराउटरै युज गर्थेँ, बिमरसँग पनि म त्यसरी नै इन्ट्रोड्युस भएँ, ए बिमर भन्ने पनि रहेछ भन्ने भयो। युज गर्दै गर्दै जाँदा अझ त्यो बेटर लाग्यो मलाई, युज गर्न अलिक सजिलो लाग्यो। सो यसरी नै म्यानेज त हुन्छ दाइ, लाइक टाइम म्यानेजमेन्ट पनि सिकिन्छ पनि मेन त।
हजुर हजुर।
म्यानेज त हुन्छ दाइ, गर्दै गइसकेपछि म्यानेज।
Great, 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 great. तपाईँ अब यतै कतै लाइक अरूमा फ्रिलान्सिङ गर्ने स्विच गर्ने सोचिरहनु भएको छ कि फ्लटरमै गर्ने अब आउने डेजहरूमा पनि?
म गर्न त म फ्लटर मात्रै पनि गर्दिनँ, म नोड पनि गर्छु ब्याक एन्डमा, अनि नोड र नेस्टमा
हजुर हजुर।
गर्छु। तर बिचमा ज्याङ्गो सिक्यो, तर त्यति मलाई चाहिँ अलिक जावा स्क्रिप्ट वर्ल्डै बेटर लाग्छ, कुल लाग्छ भनौँ बेस, अनि त्यही भएर म त्यता छु। सो पाइयो भने त गर्छु, तर अहिलेसम्म चाहिँ फ्लटरै भनेर, किनभने फ्रिलान्सिङ जुन प्लेटफर्म्सहरू हुन्छ उनीहरूले चाहिँ के गर्छ भने एउटा कुनै टाइटल भइदियो, एउटा कुनै निस भइदियो भने चाहिँ त्यही अनुसारले उनीहरूको एल्गोरिदम पनि अलिक एड्याप्ट हुन्छ नि त। जस्तै मैले मेरो बायोमा के छ भने जस्ट फ्लटर एक्सपर्ट भनेर अथवा होइन फ्लटर डेभलपर भनेर यस्तो छ, फ्लटर एक्सपर्ट भनेर छ। अनि त्यो गरेर भने त उनीहरूलाई मेरो प्रोफाइल रिकमेन्ड गरिदिनु पनि सजिलो भयो नि त। अनि त्यो चाहिँ गुड लाग्छ सर।
राइट राइट। ग्रेट। मैले अनि एउटा यही कुराहरू गर्दाखेरि जस्तै मैले उस पनि भेटाइरहेको थिएँ कि लाइक अलिअलि स्प्याम जस्तो कि यो धेरै जस्तो के देखेको छु भन्दाखेरि फ्लटर डेभलपर भनेर अथवा एन्ड्रोइड मोबाइल एप डेभलपर भनेर राख्दाखेरि चाहिँ त्यो धेरै जस्तो स्प्याम जस्तो आउने कि फ्रिलान्सको लागि, लाइक मेरो एप चाहिँ प्ले स्टोरमा अपलोड गरिदिए है भन्ने एकदमै आइरहेको देखेको थिएँ कि होइन। अनि कति स्प्याम पनि हुने रहेछ, लाइक उनीहरूले चाहिँ त्यो एपहरू चाहिँ पोलिसी भाइलेट हुने मतलब भनौँ न त्यस्तै वर्महरू भएको चाहिँ एप बनाउनु रहेछ अनि त्यस्तो दिने रहेछ होइन, स्क्याम टाइप। अनि त्यो चाहिँ लाइक तपाईँले कतिको थाहा पाउनु भएको छ त्यस्तो चाहिँ, त्यही केही फेला पार्नु भएको त्यस्तो केही छ, लाइक यो चाहिँ स्क्याम गर्न खोजे जस्तो प्रोजेक्ट हो अथवा त्यस्तो भनेर कुनै?
हजुर। ए यो त म सुरुदेखि नै अवेर थिएँ यो त, किनभने पहिला के थियो भने प्ले स्टोरले मेबी तिनवटा एप्लिकेसन होला सस्पेन्ड भयो भने अकाउन्टै उडाइदिन्थ्यो, अकाउन्टबाट कुनै एप्लिकेसन अपडेट गर्नै दिँदैन थियो। अनि त्यो देख्ने बित्तिकै मलाई त्यो त जुन जब फ्रिलान्सिङ स्टार्ट गरेर त्यस्तो देख्न थालेँ त्यति बेला म त सियोरै थिएँ, ओके यो त यो गुड होइन, यस्तो प्रोजेक्टलाई लिन हुँदैन भनेर। किनभने जब उनीहरूको त त्यही त हो नि, उनीहरू जब आफ्नो अकाउन्ट उनीहरूले $25 लाग्छ गुगल प्ले कन्सोल एकाउन्ट किन्नको लागि, अनि $25मा त्यो किन्नु छोडेर $10मा एप्लिकेसन अपडेट गरिदेऊ भनेर भनिदिन्छ नि त। $15 एड गरेर भने त उसैले अपडेट गर्नु पाइहाल्छ नि।
हजुर हजुर।
स्टार्टिङदेखि नै लाग्छ। अनि मेरो साथी, एउटा साथी थियो, अनि उसले चाहिँ एक्चुअली यस्तै लिएको थियो, अनि उसलाई चाहिँ एकदम ब्याड रिभ्यू दिएर गएको थियो क्या, ब्याड पनि एकदमै वर्स्टै रिभ्यू दिएर गएको थियो क्या। अनि उसले मलाई भन्थ्यो, यार खोइ राम्रै गरिदिनु, यसको एप्लिकेसनै सस्पेन्ड भएर मेरो एकाउन्टबाट हट्यो, एकाउन्टबाट हटिसकेपछि उसले आएर मलाई जे पायो त्यही रिभ्यू दिएर गयो भनेर भन्थ्यो क्या।
अच्छा अच्छा। मेरो यस्तै एउटा इन्सिडेन्ट छ क्या। मेरो पनि त्यस्तै सुरु सुरुमा गर्दाखेरि त्यो उनीहरूलाई चाहिँ गुगल प्ले कन्सोलमा चाहिँ मेम्बर बनाइदिएँ होइन, अनि उनीहरूको त्यो सबै पोलिसी भायोलेट गर्ने रहेछ, अनि सबै मेरो अकाउन्ट नै गयो कि, अनि त्यहाँ भएको सबै एप पनि गयो, एपले गर्दाखेरि एडसेन्स पनि गयो, एडसेन्सले गर्दा युट्युब पनि गयो कि।
अँ, हजुरले भन्नु
अनि कस्तो I think मैले तपाईँलाई सेयर गर्थेँ है यता हामी यता कोटेश्वरतिर भेट्दाखेरि।
युट्युब गएको छ। हजुर हजुर दाइ, त्यो बेलामा अब यस्तो यस्तो हुन्छ चाहिँ कस्तो हुन्छ भने जस्तै एउटा पोस्ट मजाले पोस्ट लेखेको हुन्छ, अब अपवर्कमा त उनीहरूले त लामै डिस्क्रिप्सन लेख्न दिन्छ नि त जबको बारेमा, प्लस के के रिक्वायरमेन्ट हो त उनीहरूको भनेर, स्किल्स के के खोजेको भनेर राम्रो लेख्न दिन्छ नि त। अनि त्यहाँ डिस्क्रिप्सन लेख्नु छोडेर कतिपयले चाहिँ एउटा लिङ्क हाल्दा हुन्छ, which I definitely consider a malicious link. त्यहाँ क्लिक गरिसकेपछि चाहिँ उनीहरूले भन्छ रिक्वायरमेन्ट चाहिँ यो लिङ्कमा छ भनेर भन्छ, अनि क्लिक गरिसकेपछि अब अर्कै अर्कै साइटतिर पुगिदिन्छ क्या। सो म त त्यस्तो देख्ने बित्तिकै म डिरेक्टली रिपोर्ट हानिदिन्छु। अनि एउटा प्रोजेक्ट एउटा क्लाइन्टको वाला अपवर्कले चाहिँ, अपवर्कको गुड थिङ भनेको चाहिँ के हो भने एकदम तुरुन्त एक्सन लिन्छ क्या। अनि मैले भनेको थिएँ, मैले भनेको विदिन एन आवर त्यो उनीहरूले भेरिफाई गरेर अनि त्यो जब पोस्ट पनि रिमुभ गरिदियो, प्लस त्यो मान्छेको अकाउन्ट ब्लक गरिदिएछ क्या अपवर्कले। उनीहरूले पोस्ट।
ग्रेट।
अनि मैले त्यो किनभने म त्यतिकै डिरेक्टली एउटा मात्र पोस्ट देखेर त रिपोर्ट गर्दिनँ, मैले हेरेँ भित्र गएर हेरेको 42वटा थियो त्यो मान्छेको जब posting, not 42, 20+ नै थियो। अनि सबै थियो क्या, सिमिलर थियो, कपी पेस्ट थियो, कपी पेस्ट थियो, अनि खालि जुनैमा नि लिङ्क हुने क्या।
ओके। त्यही सामान्य थियो।
अनि कति त्यो सेयर गर्ने लिङ्क हुन्छ नि त है, त्यो एउटा क्लिक जति क्लिक गऱ्यो अब त्यो अन गर्ने हुन्छ नि, एउटा लिङ्क हुन्छ नि, बेसी चाहिँ त्यस्तो लिङ्क्सहरू पनि हुन्छ क्या त्यसमा। सो त्यो त फेकै त हो नि, कति त अब मेलिसियस हुन्छ लिङ्क्सहरू, प्रब्लममा पार्छ त्यस्तोहरूले चाहिँ।
एकदम एकदम एकदम। अनि यो चाहिँ मलाई अहिलेसम्म त्यो याद छ कि किनकि that's very to the heart हो नि त त्यो त, पुरै एकैचोटि सबै उड्यो नि त।
त्यही त दाइ,
ओके, हजुर।
एक्सपिरियन्स हुन्छ त्यो चाहिँ। बेसी बेसी पोस्टहरू मैले देखेको अनि बेसी पोस्टहरू त सबै त्यस्तै नै हुन्छन्, धेरै धेरै जसो ओके यो एप्लिकेसन छ प्ले स्टोरमा हालिदेऊ सबै त त्यस्तै भन्नेहरू पनि हुन्छन्।
एक्ज्याक्टली। ओके, सो अडियन्सेसबाट पनि लाइक पार्टिसिपेन्टबाट पनि क्वेसन छ भने फिल फ्री टु ड्रप ल, किनकि we have limited time with Sachin भाइ, उहाँको अब एकछिनमा मिटिङ छ 9 बजीतिर। So you guys can ask questions अथवा त्यहाँ मेन्सन गर्न सक्नुभयो, हामी कन्भर्सेसनमा चाहिँ इन्क्लुड गरेर त्यो टपिकमा आउने प्रयास गर्छौँ है। सो मजाले सोच्दा हुन्छ तपाईँहरूले। अनि अर्को फ्लटरको कुरामा चाहिँ लाइक फ्लटरको तपाईँलाई एकदम सुरुदेखि अहिलेसम्म चाहिँ बेस्ट पार्ट चाहिँ के लाग्छ? लाइक हुन त एन्ड्रोइड पनि छ, कोटलिन पनि छ होइन, अनि त्यसमा चाहिँ अहिले बेस्ट पार्ट के लाग्छ?
हजुर।
लाइक युआई बनाउन सजिलो छ कि अरू कुनै काम गर्न सजिलो छ कि?
या मेन त युआई नै हो दाइ, अब युआई नै भनेर नै हो फ्लटर खासमा ओरिजिनेट भएको होइन गुगलले। अनि त्यही हो, प्लस अर्को फेसिनेटिङ धेरै छन् फ्लटरमा। लाइक इनिसियली म जाभाबाट गर्थेँ एप्लिकेसन डेभलपमेन्ट, नेटिभतिरै जान मन थियो। अनि फर्स्टली जस्ट जाभा ल्याङ्ग्वेज सिकिसकेपछि ओके ल एन्ड्रोइड डेभलपमेन्टतिर जाउँ भनेर जाभाबाट गर्थेँ। अनि जाभाबाट गर्दै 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 जाँदा पछि फ्लटर इन्ट्रोड्युस भयो। अनि त्यो बेलामा चाहिँ एमटेक भाइरल भन्ने एउटा च्यानल थियो इन्डियाको, अनि ऊ चाहिँ जिडिजी हो फ्लटरको, त्यो उसको च्यानलबाट धेरै कुराहरू सिक्न पाइयो। अनि त्यस पछाडि चाहिँ फ्लटर जब ए एउटै कोड लेखेर एन्ड्रोइडमा नि चल्ने आइओएसमा नि चल्ने भन्ने भयो नि त, थाहा पाइयो नि त। अनि त्यो थियो बेस्ट पार्ट। अनि पछि Switch गर्दै गर्दा बिच बिचमा धेरै कुराहरू सिक्दै गयो सिक्दै गयो, then completely म फ्लटरतिर नै सिफ्ट भएँ त्यस पछाडि।
Great.
र अहिले चाहिँ, अहिले भन्दा नि अलिक टाइम पछाडिदेखि चाहिँ म कटलिन पनि सिकिरहेको छु, because म जुन कम्पनीमा काम गरिरहेको छु त्यहाँ चाहिँ कटलिन युज हुन्छ एज अ ब्याकएन्ड। सो अहिले चाहिँ कटलिन पनि काम गरिरहेको छु कटलिनमा पनि अहिले चाहिँ।
Great, great, great. यो जस्तै मैले एउटा ख्याल गरेर आएँ कि अब फ्लटरमा पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ होइन, जस्तै तपाईँको एपिके साइज पनि एकदम म्यासिभ लेभलमा रिड्युस भएको छ, एप बन्डल कन्सेप्टहरू आएको छ होइन, अनि स्पिड पनि धेरै कुराहरूमा राम्रो भएको छ, ग्राफिक्स प्रोसेस गर्ने कुरा धेरै सबै कुरा। अनि लाइक अर्को रिसेन्टली मैले देखेको चाहिँ लाइक तपाईँको चाहिँ यो उसकै मल्टिपल प्यारल प्रोसेसिङको पनि आएको छ, आइसोलेसन कि समथिङ एउटा छ होइन कन्सेप्टहरू। अनि यसमा चाहिँ तपाईँले अहिले प्रोजेक्ट्सहरूमा ठुलो प्रोजेक्टमा चाहिँ म्यासिभली युज गर्नुभएको कुनै एउटा फिचर अथवा फ्लटरको एउटा कुनै भनौँ न फिचरहरू, डार्टको भनौँ स्पेसली कुनै त्यस्तो फिचर छ नेटिभ लेभलमा चाहिँ कोड गरेर केही प्रब्लम सल्भ गर्नुभएको?
अहिलेको गरेर प्रोजेक्टमा त त्यस्तो इन्टरनली डार्टको ठुलो फिचर युज गरेको छैन, तर पहिले पहिले गर्दाखेरि चाहिँ एउटा कियोस्क बनाउने प्रोजेक्ट थियो, त्यहाँनिर चाहिँ मेथड च्यानल युज गरेको थिएँ मैले। लाइक पेमेन्टको लागि उनीहरूको भिन्दै एप्लिकेसन थियो, सो त्यो चाहिँ अर्को एप्लिकेसनसँग कम्युनिकेट गर्नुपर्ने थियो त्यो चाहिँ, अनि हो त्यसको लागि चाहिँ युज गरेको थिएँ मैले।
हजुर।
अनि अदर देन that अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन, बट अब चाँडै चाहिँ पर्नेवाला छ, किनभने we are planning a very big feature हाम्रो एप्लिकेसनमा। अनि गो विथ आइसोलेट्स, त्यो जसले जुन भन्नुभयो को लागि, त्यो चाहिँ आइसोलेट्स हो,
हजुर, हजुर, आइसोलेट, सरी, आइसोलेट, एक्ज्याक्टली। जस्तै यहाँ क्वेसन सोध्नु पऱ्यो एउटा, अनि जस्तै आइओएसमा चाहिँ ब्याकग्राउन्डमा टास्कहरू प्रोसेस गर्न कतिको सजिलो हुन्छ, गर्छ कि अलाउ गर्छ कि गर्दैन भनेर चाहिँ यहाँ क्वेसन सोध्नु भएको रहेछ।
ओके, पहिला यो लिगौँ अनि त्यसपछि अरू क्वेसन्सहरू नै अहिले एड अन है। सो आइओएसले चाहिँ कतिको रेस्ट्रिक्ट गर्छ भन्ने पार्टमै जाऊँ न, किनकि एन्ड्रोइडमा त धेरै हामीलाई सहिलो छ नि त, पर्मिसनदेखि लिएर सबै कुराहरू एक्सेस गर्नेदेखि लिएर त आइओएसमा चाहिँ अलिकति छ नि त कन्फिगरेसनहरू वाइज होइन।
हजुर
सो त्यो पार्टमा चाहिँ लाइक त्यस्तो केही इस्युहरू आउन सक्छ, लाइक ब्याकग्राउन्डमा केही कामहरू लगाउन पऱ्यो भने आइओएसमा?
हजुर हजुर। त्यही क्रस प्लेटफर्म भएर चाहिँ एउटा अलिकति लाइक इन्टरनल्ली पुरै नेटिभ फिचर चलाउन चाहिँ सकिँदैन। सो लिमिटेड टास्कहरू हुन्छन् ब्याकग्राउन्डमा रन गर्न मिल्ने होइन, उनीहरूलाई प्रपर पर्मिसन दिन पऱ्यो। पर्मिसन दिइसकेपछि त या we can use, तर अब डिटेलली कम्प्लिटली नेटिभमै गरे जस्तो स्विफ्टमै गरे जस्तो त हुँदैन। र I don't have experience in Swift, so अहिलेसम्म सायद अहिलेसम्म यस्तो फेजमा नपरेर पनि ब्याकग्राउन्डको ह्यान्डल गर्नु पऱ्यो नपरेर पनि होला, बट पर्मिसन दिइसकेपछि त यहाँ we can do it. धेरै सेटअपहरू पनि धेरै गर्नुपर्छ, इभन डिप लिङ्क हाल्दाखेरि पनि धेरै टाइम धेरै सेटअप गर्नु परेको थियो आइओएसमा चाहिँ अलिकति प्रब्लमेटिकै आएको थियो। सो दिन त दिन्छ।
ओके, अनि यहाँ चाहिँ डार्टले नेटिभली गार्बेज कलेक्सन गर्दैन भन्छ, can you limelight on that, I am confuse on this भन्नुभएको छ।
यो चाहिँ I don't think so. Android साइडतिर चाहिँ I think it handles maybe. यो बारेमा चाहिँ मलाई त्यति बिग आइडिया भएन।
तर मैले थाहा पाएअनुसार चाहिँ अहिले आफै यो नयाँ फ्लटरको भर्जनहरूमा तपाईँले चाहिँ
इम्प्रुभ अहिले चाहिँ एकदम इम्प्रुभ भइरहेको
इम्प्रुभमेन्ट धेरै छ कि कन्स्ट युज गर्नुभयो भने त्यसको लागि कन्स्ट रेकमेन्ड गर्छ नि त उसले, कन्स्ट युज गर यदि केही छैन कन्स्ट फाइनल यताउता भन्छ नि त। सो उनीहरूले त्यही त्यस्तै त्यस्तै फिचरहरू ल्याइदिएछ कि त्यो आफै भनौँ न मेमोरीको लागि कम युज गर्ने। अब जस्तो तपाईँले मैले एउटा देखेको अनुसार तपाईँले एउटा विजेट चाहिँ फङ्सन बनाउनु र एउटा क्लास बनाएर स्टेटलेस विजेटमा एक्सटेन्ड गर्न त्यसले थोरै खान्छ कि, फङ्सन त इन्भल्भ भइराख्नु पऱ्यो रेन्डर गरेर, तर स्टेटलेस बनायो भने होइन। मतलब मैले भन्न खोजेको चाहिँ फ्लटरमा आजकल त्यस्तै आइरहेको छ कि मैले देखेको अनुसार आफै त्यो मेमोरीको लागि सेफ होइन।
यो हजुर थ्रीको आफ्टर थ्री जति पनि भर्जन्सहरू आयो हो सबैमा त एकदम यो अप्टिमाइजेसनतिर नै फ्लटरले एकदम अपडेटहरू ल्याइरहेछ।
सो
एन्ड्रोइडदेखि लिएर आइओएसदेखि लिएर वेबकोसँग लिएर सबै अप्टिमाइजेसनतिर नै बेसी फोकस्ड छ। हामीले अहिले जुन कम्पनीमा पनि काम गर्दाखेरि फ्लटरको भर्जन अपडेट गर्दाखेरि मेन अप्टिमाइजेसन भएर नै अपडेट गर्ने गरिरहेको छ मैले चाहिँ बेसी कुराहरू।
ओके, सो तपाईँले आफ्नो ब्याचलर्स कता गर्नुभएको थियो त्यो अलिकति भनिदिनु न। यहाँ चाहिँ समृद्ध भाइले सोध्नु भएको छ।
मैले मेरो ब्याचलर डिग्री चाहिँ यहाँ हाम्रो इटहरीमा इटहरी इन्टरनेसनल कलेज भन्ने छ, त्यहाँनिर बिआइटी भन्ने कोर्स गरेको, 3 इयर्सको कोर्स हो। अनि हजुरहरूलाई स्लिङटन कलेज काठमाडौँको थाहा छ भने चाहिँ स्लिङटन कलेज र इटहरी इन्टरनेसनल कलेज, हेराल्ड कलेजहरू यिनीहरू सबै एउटै ग्रुपमा पर्छ, आइएनजी ग्रुप। सो त्यहाँ गएर।
ग्रेट। जस्तो मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो कि काइन्ड अफ यो अहिले चाहिँ हुन भनौँ न काइन्ड अफ गुगलमा त पहिल्यैदेखि त्यस्तो प्ले कन्सोलमा के तपाईँले एप हाल्ने बेला त्यस्तो धेरै थिएन नि त, अहिले कति धेरै चेन्जेस आएको छ नि, तपाईँले टेस्टर हाल्न पर्ने, बिचबाट टेस्टर इन्टरनल टेस्टर हाल्न पर्ने, अनि प्लस उनीहरूले त्यो इन्टरनल टेस्टिङ गरेपछि फेरि अर्को उसको लागि कति कति समयको लागि फेरि त्यहाँ ब्रिफिङ गर्नुपर्ने के के अहिले छ नि, लाइक त्यो चेन्जेसहरू चाहिँ लाइक तपाईँले थाहा पाउँदाखेरि कतिको सजिलो भयो, अनि जस्तै आइओएसमा पनि कतिको सजिलो छ अहिले त्यो पार्टहरूमा चाहिँ?
एन्ड्रोइडमा चाहिँ आइओएसमा त आइओएस त they are very strict the application जुन अप्रुभ गर्न नै they are very strict होइन, किनभने जुन डेटासँग तपाईँको एप्लिकेसन यदि कुनै डेटा भन्ने वर्डसँग रिलेटेड छ भने त उनीहरूले यति टाइम लगाइदिन्छन् आइओएसमा अपडेट अप्रुभ गर्नको लागि। एन्ड्रोइडमा त it's quite easy, जुन अघि भन्नुभयो टेस्टरहरूको इन्टरनल टेस्टिङहरू भइदियो, त्यो भइसकेपछि उनीहरूले अलिकति स्योर हुन्छन् कि ओके ल this is good भन्ने खालको। र एन्ड्रोइड साइडतिर it's quite easy, आइओएसतिर त एकदमै नै गाह्रो हुन्छ। लाइक म योसँग गाह्रो हुनसक्छ कि हाम्रो एप्लिकेसनमा हामीले जुन काम गरेका थियौँ एप्लिकेसनमा, त्यो एप्लिकेसन अझै नै आइओएसमा अप्रुभ भएको छैन कि it's been more than 9 months now, किनभने they are always verifying it, verifying it, यो के हो, यो के हो, यो किन छ होइन, यो यसले के गर्छ, यो फिचर किन छ भनेर एकदम भेरिफाई गरिरहेको छन् क्या। सो आइओएस त एकदमै स्ट्रिक्ट छ डेटासँग, झन् डेटासँग रिलेटेड छ भने त भेरी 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 स्ट्रिक्ट।
Right. अनि यसमा चाहिँ तपाईँ अपडेट हुन कुन प्रिफर गरिराख्नुहुन्छ, जस्तै गुगल पोलिसीको अपडेट होस् अथवा फ्लटरकै नयाँ अपडेट होस् होइन? सो यहाँ क्वेसन पनि सोध्नुभएको छ।
हजुर।
सो तपाईँले चाहिँ कुन वेबसाइट अथवा कुनै युट्युब च्यानल त्यस्तो केही फलो गर्नुहुन्छ त्यो डार्ट फ्लटर सम्बन्धी अपडेट्सहरू लिनको लागि?
युट्युब त जुन आउँछ ऱ्यान्डमली भिडियोज आउँछ सबै नै म हेरिदिन्छु फ्लटरसँग अपडेट भएर आएको छ भने। प्लस न्युज लेटर्सहरू पनि म चाहिँ पढ्नु भनेर भन्छु। सो एउटा छ कोड विथ एन्ड्रिया भन्ने छ, उसको न्युज लेटर आइरहेको हुन्छ फ्रिक्वेन्टली एभ्री विक उसको छ। अनि धेरै कम्युनिटीमा धेरै अरू पनि छन्, रोबर्ट ब्रुनागे भन्ने छ, रेसो कोडर भन्ने छ, उनीहरूको भिडियोजहरूबाट हो सिकेको फ्लटर। र फर्स्टमा चाहिँ यदि फ्लटरै स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ म युडेमीमा एउटा कोर्स छ डक्टर एन्जेला युको लन्डन एब्रिवरीवाला कोर्स फ्लटरको। सो त्यो हेर्नुभयो भने चाहिँ आइडिया ग्रास्प गर्नुको लागि फ्लटरको एकदमै सजिलो हुन्छ। उसले एकदम इजिली सबै कन्सेप्ट्सहरू क्लियरली भनिदिएको छ त्यसमा। सो फर्स्ट कोर्स चाहिँ म त्यही रिकमेन्ड गर्छु। Then अरू त फ्लटरको भिडियोजहरू त्यही रोबर्ट ब्रुनागे भइदियो, कोड विथ एन्ड्रिया भइदियो, देश।
ओके। अनि अहिले यो जस्तै यही कुरामा जस्तै अहिले हाम्रो चेन्जेसहरू आएको छ नि, जस्तै एन्ड्रोइडमा के एन्ड्रोइडको अहिले नयाँ भर्जनहरूमा चाहिँ तपाईँको भोइस युज भएको छ अथवा क्यामेरा युज भएको छ भने अहिले पिलिक्क आएर अनि त्यो देखिने स्ट्याटस बारमा माथि देखिने त्यो छ नि, अहिले गुगलले ल्याइरहेको छ नि होइन?
हजुर।
अब त्यो चाहिँ हामीले तपाईँले कति युज गर्नुभएको छ, लाइक त्यो नदेखाइकन नि गर्न मिल्छ र त्यसलाई ओभरराइड गर्न मिल्छ र त्यस्तो सिस्टम सेटिङ्सहरूलाई? यहाँ क्वेसन सोध्नुभएको छ रोमनजीले चाहिँ।
नो, मैले यो चाहिँ फेस गराएको छैन, तर I don't think so त्यो चाहिँ पोसिबल हुन्छ भनेर, किनभने उनीहरूले त पोलिसी एउटा रुल डिफाइन गर्दा हो नि त। सो त्यसलाई त बाइपास गर्नु भएन नि त। यसमा चाहिँ त्यो like I haven't added such features र I don't think they will allow that.
Okay, यो इन्ट्रेस्टिङ क्वेसन हो किनकि बाई डिफल्ट त देखिरहेको हुन्छ नि त, हामीले केही पर्मिसन माग्ने बित्तिकै मोबाइल एपको लागि केही गर्दैन त कतै कतै देखिरहेको हुन्छ नि त, बत्ती बलेको हुन्छ, केही गरेको हुन्छ होइन? It's interesting question है। Thank you Romanji for the question. Okay, so okay, यहाँ चाहिँ फ्लटरको अहिले नयाँ भर्जन आइरहेछ नि, लाइक अहिले फ्लटरको चाहिँ कम्युनिटीले चलाउने भनेर फ्लटर फ्लक। सो त्यसमा चाहिँ तपाईँको के छ लाइक ओपिनियन, फ्लटरको लागि is a good direction?
IDE भन्नुभयो फ्लटर फ्लक?
एउटा चाहिँ ओपन सोर्स कम्युनिटीले चाहिँ गर्ने भनेर चाहिँ उनीहरूले फर्क गरेको छ नि फ्लटर प्रोजेक्टलाई।
हजुर।
अनि
मलाई त्यति अपडेट भएन यसबारेमा चाहिँ, but I have heard about it, तर म त्यति अपडेटेड चाहिँ छैन यो फ्लटर फ्लकसँग related. I'm really sorry for that.
Okay, so you can ask questions ल रिगार्डिङ फ्रिल्यान्सिङ अथवा अरू सो जर्नी एक्सपिरियन्सेस केही हामीले छुटाएको छौँ कन्भर्सेसनमा भने आजको टपिक वरिपरि नै फ्लटर एन्ड फ्रिल्यान्सिङको कुराहरूमा। Okay, several people are typing भनेर देखाएको छ। सो इन बिट्विन म तपाईँलाई क्विक क्वेसन सोधिहेरेँ, लाइक तपाईँको चाहिँ फेभरेट प्याकेज कुन छ फ्लटरमा?
फेभरेट भनेको मलाई फ्रिज्ड एकदम कुल लाग्छ, फ्रिज्ड भन्ने। लाइक त्यो
ओके, अनि मन नपर्नेमा चाहिँ एकदम
मन
हुन्छ नि ल यो त नभइदिए नि हुन्थ्यो।
त्यस्तो त मन पर्ने छैन दाइ। ठिकै छन्, सबै गुडै छन्। लाइक अब यसरी नै त ओपन सोर्स छ, यसरी नै त हो ग्रो गर्ने भनेको। सबै गुडै लाग्छ मलाई, तर एकदम सही लाग्ने चाहिँ फ्रिज लाग्छ, then river पडहरू, river pod जेनेरेटर्स यस्तै एकदम राम्रो लाग्छ। रेमी रोजोले भन्ने छ एकजना मान्छे, he is the creator of Riverpod, he is the creator of Provider, he is the creator of Frized. So गर्छु उसलाई सबै प्लेटफर्ममा, अनि उसले बनाएको प्याकेज एकदम राम्रो लाग्छ, कुल लाग्छ मलाई। सजिलो नै बनाइदिन्छ,
लाइक अब कसैलाई हजुर
सजिलो नै बनाइन्छ धेरै नै।
राइट, कि फेरि यङ पनि हुनुहुन्छ, मैले गिटहबमा देखेँ एकदम यङ के प्रोफाइल हेर्दा त।
एकदम एकदमै।
राइट, जस्तै अब कोही फ्लटर सिकिरहनु भएको छ अथवा इम्प्रुभ गर्न मन लागेको छ भने फ्लटरमा लाइक उहाँहरूलाई कस्तो प्रोजेक्टहरू सुटेबल होला बिगिन गर्नको लागि, प्र्याक्टिस गर्नको लागि?
एकदमै स्टार्टिङमा त विजेट्सहरू नै एक्सप्लोर गर्नु भन्छु म फर्स्टली चाहिँ। Then अब डार्टको कन्सेप्टहरू पनि चाहियो सुरुमा, ओओपीहरू, अनि बिस्तारै बिस्तारै एडभान्स कन्सेप्टहरू पनि सिक्दै जाने होइन। डार्टको स्ट्रिम्सहरू भइदियो, then functional प्रोग्रामिङहरू भइदियो। अनि त्यो फर्स्टमा बनाउने भनेको लाइक टु do लिस्टहरू नै गुड लाग्छ मलाई। Then to do लिस्टमै मात्र अड्किने होइन फर्स्टमा। Then मलाई चाहिँ फर्स्टमा चाहिँ मलाई कस्तो लाग्छ भने या त वेदर एप या त न्युज एपहरू बनाउनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने टु do पनि it's good, किनभने त्यहाँनिर एपिआई इन्टिग्रेसन्सहरूको कुरा आउँछ होइन, विजेटहरूको कुरा आउँछ। वेदरहरूमा बनाउँदा विजेट राम्रो बनाउने, then न्युजहरूको बनाउँदाखेरि होइन लिस्टहरू प्रोपर हाल्ने खालकोदेखि लिएर जुन लोडिङ फेजहरूदेखि लिएर सबै सबै हाल्नु मिल्यो नि त, सबै इन्क्लुड भयो नि त त्यसमा त। अनि स्टेट म्यानेजमेन्टको कन्सेप्ट पनि राम्रोसँगले इन्क्लुड गर्न सकियो। त्यही भएर मलाई चाहिँ ती टु do एप्लिकेसन्सहरू, वेदर एप्लिकेसन्सहरू, न्युज एप्लिकेसन्सहरू फर्स्टमा बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। कम्प्लिट क्रड अपरेसन्सहरू इन्क्लुड हुन्छ, then डेटाबेसहरूसँग खेल्न पनि पाइयो, एपिआई इन्टिग्रेटहरू गर्न पनि पाइयो। धेरै सिकिन्छ यस्तो प्रोजेक्ट्सहरूबाट चाहिँ।
एकजना युट्युबर हितेश चौधरी हुनुहुन्छ नि, उहाँले भन्नुहुन्थ्यो कि के चाहिँ भन्नुहुन्थ्यो भन्दाखेरि युट्युब फेसबुक भनेको बेसिकली क्रड नै त हो, त्यसमा अलिकति फिचर थपेको त हो नि, त्यहाँनिर इन्सर्ट गर्नुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ, बेसिकली सबै क्रड नै हो त, त्यसमा दुई चारवटा अलिकति फिचर थपेको त हो नि, क्रड गर्न किन डराउनुहुन्छ, टु लिस्ट बनाउन किन डराउनुहुन्छ भनेर चाहिँ यहाँ सेट सो जेन्टी के त्यो कुरामा।
या।
अनि मलाई पनि एकछिन हो भन्ने भइरहेको, अँ हो नि त बेसिकली होइन, क्रड त हो नि सबै।
यस्तो सोच्ने हो भने त हाई लेभलमा सोच्ने हो भने त सब त्यही नै हो दाइ, क्रडै त हो नि सबै हेर्ने हो भने। त्यो बिचमा लजिकहरू अब डिफ्रेन्ट पर्ने भनेको। अनि या हितेश चौधरी त बबाल लाग्छ मलाई। मैले टाइपस्क्रिप्ट स्टार्ट गरेको हितेश चौधरीको भिडियो हेरेर नै हो पहिला पहिला।
जस्तै एउटा क्वेसन सोध्नु भएको छ, लाइक तपाईँले फ्रिल्यान्सिङ, फ्लटर फ्रिल्यान्सिङ गर्दाखेरि ब्याकएन्ड चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? लाइक क्लाइन्टले तपाईँले प्रोभाइड गर्छ कि तपाईँले आफैले बना भन्छ कि, लाइक त्यो चाहिँ कसरी गर्नुहुन्छ?
कतिपय क्लाइन्ट्सहरू चाहिँ फायरबेस, सुपाबेसहरू हुन्छ ब्याकएन्ड सर्भिसेसहरू, हो यिनीहरूमै यही इन्टिग्रेट गरौँ भन्ने हुन्छ, नत्र भने कतिपयको चाहिँ अलरेडी रेडी हुन्छ ब्याकएन्ड, एपिआइजहरू अलरेडी रेडी हुन्छ, अनि आफूले त त्यही एप्लिकेसनमा लजिक हाल्ने, एप्लिकेसन अनि सरी एपिआई इन्टिग्रेट गर्ने हुन्छ। नत्र बेसीले चाहिँ फायरबेस then सुपरबेसहरू युज गर्नु भनेर भन्छन्। अनि त्यो त सुपरबेस फायरबेस युज गर्नु पऱ्यो भने त ओभरअल आर्किटेक्टै आफैले गर्नु पऱ्यो, यस्तो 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 भनेर। अब फायरबेसमा क्लाउड फङ्सन्सहरू लेख्नु पऱ्यो एपिआईहरू बनाउँदाखेरि, त्यही हुन्छ।
राइट। अनि टेस्ट केसेसहरू कति लेख्नुहुन्छ लाइक ओपन सोर्स प्रोजेक्ट उनीहरूले त्यस्तो म्यान्डेटरी केही राखिदिन्छ टेस्ट केसेसको लागि?
म्यान्डेटरी त राख्दा हुँदैन, तर भन्यो भने चाहिँ गर्न पऱ्यो टेस्ट केसेसहरू लेख्न।
नत्र त्यस्तो छैन, आफै गरेर सुरुमै गर्नुपर्ने भन्ने छैन?
उनीहरूले डेडलाइन सेट गर्दा हुन्छ, अनि अब डेडलाइन घरि त डेडलाइनसँग अलिक डेडलाइनको 2-3 दिन 3-4 दिन अगाडि त उनीहरूलाई प्रोजेक्ट सकेर दिनु पऱ्यो नि त, टेस्ट पनि गर्न पऱ्यो उनीहरूले, लाइक अ विक बिफोर भनौँ, विक बिफोर डेडलाइन अरू 2 विक्स बिफोर डेडलाइन प्रोजेक्ट सकेर दिनु पऱ्यो। उनीहरूले टेस्ट गर्छन्, भेरिफाई गर्छन्, अनि फेरि यस्तो यस्तो बग रहेछ भन्छन्, त्यसमा काम गर्नु पऱ्यो।
हजुर।
टेस्ट केसेस त अब उनीहरूले कम्प्लिट भइसकेपछि अनि टेस्ट केस लेख्दा हुन्छ। कतिपय केसमा त प्रोजेक्ट बनाएको जतिको आधी टाइम त टेस्ट केस लेख्दै जान्छ। टिडिडी चाहिँ मलाई अलिकति स्लो लाग्छ, जुन टेस्ट ड्रिभन डेभलपमेन्ट हुन्छ अलिकति, किनभने टेस्ट लेख्दै कोड गर्दै टेस्ट लेख्दै कोड गर्दै गर्नुपर्ने हुन्छ, बनाइसक्ने लास्टमा।
अनि जस्तै तपाईँले अहिले उसको बारेमा थाहा पाउनुभयो, जेसन कोडेबल म्याक्रोको बारेमा आउँदैछ नि अहिले, सो तपाईँले कतिको त्यसमा लाइक अपडेट छ, के सेयर गर्न सक्नुहुन्छ?
हजुर हजुर। हेरेको चाहिँ थिएँ मैले। Then त्यसले त फ्रिजलाई पुरै नै रिप्लेस गरिदिन्छ जस्तो लाग्छ मलाई, किनभने अब बिल्ड आउनु थाल्यो नि त फ्लटरमै। सो हेर्न त हेरेको थिएँ मैले यस म्याक्रोजहरूको।
Okay okay. अनि यो अब अहिले तपाईँले भन्नुभयो नि त्यो प्रोजेक्टहरू त्यो ब्याकएन्डमा दिएको हुन्छ सबै हुन्छ, अनि ह्यान्डओभर चाहिँ कसरी गर्नुहुन्छ? लाइक उनीहरूको कुनै जिप केही भनौँ न, हुन त अब उतै अपवर्कबाट नै अथवा फाइबरबाट नै त्यही म्यासेजमै राखेर दिनुहुन्छ कि अथवा ह्यान्डओभर चाहिँ अब प्ले स्टोरमा राखेर गरिदिनुहुन्छ कि, लाइक ह्यान्डओभर चाहिँ कसरी गरिरहनु भएको छ अहिलेसम्म प्रोजेक्ट्सहरूलाई?
कतिको त गिट प्रोजेक्टहरू उनीहरूले आफै नै हामी आफै डिप्लोय गर्छौँ भन्ने हुन्छन्, कतिको कतिको सिआइसिडी लेखिदिन पऱ्यो, अनि नत्र कतिको त उनीहरूले कन्सोलमा एड गरिदिन्छन्, then console अथवा एप डेभलपर अकाउन्टमा एड गरिदिन्छन्, अनि त्यस पछाडि हामीले आफै म्यानुअली अपडेट गरिदियो। यसरी नै हुन्छ बेसी।
ए सिआइसिडी नै लाइक फ्लटर एपको लागि लेख्नुहुन्छ आफै?
हजुर हजुर, कोड म्याजिक युज गरेर अदरवाइज गिटहब एक्सन्स।
ए ए कोड म्याजिकले त धेरै सजिलो भइहाल्छ। ठिक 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 ठिक, राइट राइट, ओके।
हजुर।
अनि तपाईँले अरू फ्रिल्यान्सिङमा जस्तै अब अघि हुन त धेरै जस्तो मोबाइलकै देख्नुभएको छ भनेर मेन्सन गर्नुभयो नि नेपाली कम्युनिटीबाट। सो अरू डेटा साइन्समा चाहिँ कोही फ्रिल्यान्सर्स थाहा पाउनु भएको छ? डेटा साइन्स अथवा एआइएमएलतिर अरू फिल्डतिर गरेको कोही
नै दाइ,
साथीहरू पनि हुन सक्नुभयो, अरू कोही सिनियर्सहरू, जुनियर्सहरू?
नै, मेरो कम्युनिटीमा चाहिँ हुनुहुन्न, लाइक फुल स्ट्याकहरू गर्नेहरू त हुनुहुन्छ, तर डेटा साइन्सहरूसँग रिलेटेड चाहिँ नो, अहिलेसम्म मैले मेरो कम्युनिटीमा हुनुहुन्न।
ए ओके।
काम गर्नेहरू त देखाएको छु, काम गर्नेहरू कम्पनीतिर काम गर्नेहरू त हुनुहुन्छ, फ्रिलान्सिङ त नै भेटाएन।
ओके, यो फास्ट लेन कति युज गर्नु यहाँ? मलाई नि मैले फर्स्ट टाइम हुन त यो एउटा क्लाउड वेबसाइट जस्तो लाग्छ फास्ट लेन होइन? तपाईँले थाहा छ, यहाँ क्वेसन सोध्नुभयो फास्ट लेन युज गर्नुभएको छ कि छैन भनेर।
हजुर। नो, फास्ट लेन त युज गरेको छैन मैले, I haven't.
Okay, so सिआइसिडीको लागि रहेछ फास्ट लेन चाहिँ। ए ओके, ठिक छ। ओके।
ए छैन, फास्ट लेन युज गरेको छैन मैले।
ओके, हजुर।
मेनली चाहिँ सिआइसिडीको लागि त या त गिटहब एक्सन्सकै वर्कफ्लोजहरू बनाउनु पऱ्यो, अनि नत्र कोड म्याजिक, बेसी त यही नै हो।
यही सजिलो छ यही पार्ट। अहिले त हुन त जिपिटीले पनि आजकल त मजाले दिन्छ, अनि एउटा गिटहब एक्सनमै राख्यो भने चलिहाल्यो।
हजुर हजुर, सजिलो।
किहरू छ यो। ठिक ठिक। अनि जस्तै यो अहिले हामी हुन त अब हामीले यो उता क्याजुअलको बारेमा कुरा खासै गर्न, but how did you like end up landing त्यो रिमोट जबमा? लाइक कसरी थाहा पाउनु भयो अथवा क्याजुअलमा चाहिँ लाइक तपाईँले लिङ्कडिनबाट हो कि अथवा कसरी like you went into that software company?
So म एकजना दाईसँग इङ्गेज छु, अनि इङ्गेज थिएँ, छु पनि। अनि उहाँले चाहिँ के भन्नु थियो, उहाँको चाहिँ प्रिभियस क्लाइन्ट रहेछ, अनि उसले चाहिँ नयाँ कम्पनी खोल्ने भनेर रहेछ, खोल्ने भन्दैछ। मलाई भन्नुभयो दाइले, भाइ यस्तो यस्तो छ क्लाइन्ट, अनि उसले नयाँ कम्पनी खोल्ने भन्दैछ, तिम्रो अभाइलेबिलिटी के छ कस्तो छ भनेर भन्नुभयो। अनि दाइले चाहिँ के भन्नुभएको थियो भने, if I really want to कोही मेन्टर गर्नु, कसैलाई मेन्टर गर्नु भनेर भन्छु भने चाहिँ कसैलाई मेन्टर बनाउँछौ भनेर म रिकमेन्ड गर्छु भने तिमीलाई चाहिँ उसलाई हो भनेर भनिदिनु भएको थियो क्या दाइले। अनि ओके एकचोटि ट्राई गरिदिउँ न त कस्तो रहेछ भन्ने भयो। त्यहाँदेखि मैले आफ्नो पठाएँ उसलाई, सिभीहरू पठाउनु भन्नुभयो, दाइले मेल भनिदिनु भएको थियो, मैले आफ्नो सबै सिभीहरू प्लस एउटा कभर लेटर लेखेर पठाएको थिएँ।
हजुर।
अनि इन्टरभ्यू डेट सेट भयो, इन्टरभ्यू डेट सेट भइसकेपछि अनि उसले प्रपरली इन्टरभ्यू लियो। इन्टरभ्यू लिइसकेपछि त्यहाँदेखि मान्छे पनि एकदमै गुड लाग्यो मलाई, एकदम इन्टेलेक्चुअल मान्छे क्या। फ्लटरको मलाई एकदम कोर लेभलमा क्वेसन्सहरू सोधिरहेको थियो क्या। अनि then उसले मजाले भनिरहेको थियो, ओके होइन तिमी प्रिपेयर छैनौ भने पनि तिमीलाई जे आउँछ जसै आउँछ त्यस्तो भन्दा हुन्छ भनेर भन्दै थियो क्या। त्यहाँदेखि सबै एन्सर्सहरू चाहिँ राम्रै भने, अलिक कन्फिडेन्टली नै सबै। त्यहाँदेखि त्यसको 17 डेज पछि रेस्पोन्स आयो उसले, अनि okay Sachin we are going with you भनेर भन्यो। अनि त्यो त एकदम राम्रो थियो मोमेन्ट। अनि उसले के भनेको थियो,
Nice. Basically it's Nepali software company. हजुर। या।
हजुर, yes it is a software company दाइ। उसले चाहिँ के भन्थ्यो, how भनेर भनेको थियो कि, अनि मैले यो भनेर भनेको थिएँ क्या मलाई।
नेप्लिज। हजुर। How? के भन्नु?
अनि मैले I'm 21 भनेर भनेको थिएँ त्यो बेला जोइन गर्दा।
ए
तिम्रो एज जति त एक्सपिरियन्स छ भनेर भनेको थिएँ क्या। अनि सोचेँ क्या मैले लेभलको मान्छेहरूसँग काम गर्न पाएछु भनेर। सो त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने लर्निङ पनि एकदम गुड छ क्या, is very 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 intellectual, plus deadline पनि काम गर्ने तरिका सिक्यो भनौँ कम्पनीमा चाहिँ। त्यहाँनिर सानो कुनै फिचर त्यहाँ त्यो कम्पनीमा काम गरेर थाहा पाएँ कि even single line code change गर्दाखेरि पनि हामी 2 दिनको मिटिङ बस्नु पर्दो रहेछ भनेर त्यहाँ थाहा पाएँ क्या मैले, किनभने त्यसले ठुलो इफेक्ट गर्छ भनेर। कति त कस्तो हुन्छ भने एउटा ठुलो फिचर प्लान गर्नु पऱ्यो भने ओके ल यो फिचर त यही विकमा सक्नुपर्छ, एनी how सक्नुपर्छ भन्ने हुन्छ नि त। त्यहाँनिर चाहिँ एउटा प्रपरली नै why this भन्ने चाहिँ हुन्छ क्या। वाइ भन्ने क्वेसन त एभ्री टाइमै रेज हुन्छ दाइ। हामीले केही रिकमेन्ड गऱ्यौँ भने ओके यसलाई यो तरिकाले गरौँ न त भन्यो भने वाइ हुन्छ क्या। अनि त्यस पछाडि डिस्कसन स्टार्ट हुन्छ, अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ, एकदम एन्डमा त फ्रुटफुल हुन्छ, धेरै सिक्न पाइन्छ त्यहीँबाट।
Great, great. Basically it's a Nepali software company नै भन्न मिल्यो है, नेपालकै हो भन्न मिल्यो है, होइन?
नेपालको क्याजुअल भन्नुभएको?
हजुर, क्याजुअल।
नो नो होइन दाइ, नेपालको बाहिरको दाइ।
मतलब नेपाली फाउन्डर चाहिँ होइन, युएस बेस्ड भयो बट नेपाली फाउन्डरहरू हुन्न।
होइन, युएसकै हो दाइ मान्छे।
ए ए
नेपाली हामी छौँ, नेपाली चाहिँ काम गर्ने, then बाँकी त युएस अनि केन्या, नाइजेरिया, ए केन्या, नाइजेरिया, केन्या अनि Brazil, sorry Brazil.
Okay, great great.
Diversify छ भनौँ न टिम।
सबै अहिलेको टाइममा त धेरै जस्तो सबै रिमोटली गर्ने, फ्रिलान्स बेसमा गर्ने त्यही छ नि त। अनि त्यसले गर्दाखेरि कस्तो डाइभर्सको एउटा एक्सपिरियन्स, एक्सपर्टिजहरू प्रेजेन्ट हुन पाउँछ नि त टेबलमा।
हजुर। हजुर।
त्यो चाहिँ बेस्ट पार्ट हो कि।
हजुर, एकदमै दाइ, सबै राम्रोसँग कुरा सेयर हुन्छ, सानो टपिक निक्ल्यो भने नि उनीहरूले आफ्नो तरिकाले एन्सर दिन्छन्, एकदम एकदम रमाइलो लाग्छ।
राइट। ओके, सो अडियन्सबाट केही क्वेसन्सहरू छ? Like we are at the kind of end of session, किनकि सचिन भाइको अब एकछिनमा मिटिङ छ, त्यही भएर पनि। सो या, सो तपाईँहरू माथि आएर पनि you can ask questions है। म तपाईँहरूलाई माथि इन्भाइट गर्छु। म तपाईँहरूलाई माथि इन्भाइट गरेँ है त। ओके, हाम्रो यहाँ तल आइसी पनि हुनुभएको रहेछ, उहाँले पनि मोबाइलमा गर्नुहुन्छ। I think तपाईँहरूले एकअर्काले चिन्नुहुन्छ होला है, आयुष भट्टराई। उहाँ चाहिँ आयुष भट्टराई हुनुहुन्छ। I think चिन्नुहुन्छ होला, एउटै कम्युनिटीमा फ्लटरकै डाटकै हुनुहुन्छ तपाईँहरू।
चिने जस्तो अलि लागेन। But I'm open to start a conversation, Ayush.
ठिक ठिक। उहाँलाई पनि मैले अलि अगाडि नै, लाइक एक दुई वर्ष अगाडि नै पहिले एकचोटि भेटेको थिएँ, अनि पहिल्यैदेखि डार्ट फ्लटरमै गरिरहनु भएको छ mostly. So yeah, okay, so any questions? अरू केही क्वेसन्सहरू छ भने you can drop ल, मजाले सोध्न सक्नुभयो। कसरी जाने, के छ माहौल होइन, सिचुएसन फ्रिलान्सिङको पार्टमा केही छुटेको छ भने एनिथिङ you can ask ल। सचिन भाइ, अनि तपाईँको लिङ्कडिन अथवा सोसल मिडिया नेटवर्क, यहाँ चाहिँ सोसल मिडियाको लिङ्क्सहरू चाहिँ यहाँ च्याटमा राख्दिनँ ताकि participant can connect with you. Okay, so we have another question. समृद्धजीले सोध्नु भएको छ, तपाईँ आफ्नो कलेज लाइफमा कलेज आफ्नो प्राइमेरी लर्निङ कसरी ब्यालेन्स गर्नुहुन्थ्यो, एनी सजेसन भन्नु भन्नुहोस्।
कलेज चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो कलेज चाहिँ दिनमा 3 घन्टाको हुन्थ्यो टोटल क्लासेस चाहिँ, then brake हुन्थ्यो 1-1.5 घन्टाको। म चाहिँ कस्तो थियो भने कलेज गयो बिहान, अनि कलेज गइसकेर बेलुका फर्किँदाखेरि चाहिँ बस कुर्दिनँ थिएँ क्या, म त चाँडै फर्किहाल्थेँ अनि घर आएर गर्थेँ म। त्यो किन किन त्यति कलेजतिरै बसेर नि म ध्यान दिन सक्छु होला जस्तो लाग्दैन थियो, अनि सकिने बित्तिकै म त घर आइहाल्थेँ। अनि सिक्दै गइसकेपछि पछि काम पनि म इभन कलेजमै बस्दाखेरि कलेज सकेर अनि काम गर्नु जान्थेँ। सो त्यो कलेज हुँदा हुँदै म्यानेज हुँदैन भन्ने त हुँदैन, बिस्तारै बिस्तारै, किनभने IT नै सेक्टर हो भने त अझ गुड हुन्छ क्या, तपाईँले बाहिर कुनै नयाँ सिक्नुभयो भने त अझ तपाईँलाई अझ पढाइमै बेनिफिसियल पनि हुन्छ। बिस्तारै बिस्तारै म्यानेज हुने कुरा हो सबै नै यिनीहरू त, किनभने सबै पढाइ नै त हो नि, सबै स्टडी नै त हो नि, स्किल्स कलेजमा नि स्किल्सै गेन गर्ने हो, आफूले सिकेर नि स्किल्सै गेन गर्ने हो। सो म्यानेज हुन्छ। जस्तै सुत्नको लागि 8 घन्टा सुतिन्छ भने अब 2 घन्टा त्याग्नु कुनै ठुलो कुरो भएन, 6 घन्टा सुत्दिने, 2 घन्टा फेरि हसल गरिदिने त्यही हो। सरोज दाइसँग if you remember, Saroj दाइ र हामी कुरा गर्दाखेरि मेबी सरोज दाइ र म रातिको 2-3 बजीतिर मात्र कुरा गरेर आउँथ्यौँ क्या, दुईजनाकै सुत्ने टाइम हुन्थ्यो होला मेबी त्यो बेलामा, सुत्ने बेला त्यति बेला कुरा हुन्थ्यो क्या सरोज दाइको र मेरो पहिला नै कुरा हुँदाखेरि रातिको 2 बजे 3 बजीतिर।
अहिले चाहिँ मेरो अलिकति चेन्ज भएको छ, प्याटर्न चेन्ज।
मेरो लिङ्क ट्री दिन्छु, त्यहीँ छ मेरो अरू।
ल हुन्छ, सोसियल मिडिया सेयर गरिदिनु। अनि सो म तपाईँ पार्टिसिपेन्ट्सहरूलाई चाहिँ कनेक्ट गर्नु, अनि क्वेसन्सहरू सोध्नु। पछि पनि अब हाम्रो आज पोडकास्ट सेसन भयो भने क्वेसन्स हुन्छ भन्ने हुँदैन होइन, पछि तपाईँले केही याद आउन सक्छ, केही क्वेरिजहरू हुनसक्छ होइन। So you can reach out to him, to Sachin भाइ है। सो उहाँलाई मैले पर्सनली भेटेको पनि छु अनि एकदम हेल्पफुल हुनुहुन्छ। सो केही कुराहरू छ भने उहाँको नि अब काम हुन्छ होइन अभियसली। सो फ्री टाइममा चाहिँ लाइक he will reply तपाईँहरूलाई। सो मोबाइलको लागि स्पेसली डार्ट फ्लटरको लागि, so you can reach out to him है मेजरली। ओके, सो हुन्छ। सो आजको लागि अब अरू फर्दर क्वेसन्सहरू छैन अब अडियन्सबाट। सो आजको यो छोटो मिठो पोडकास्ट सेसनको लागि आइदिनु भयो, so thank you so much for that भाइ। अनि सो त आफ्नो इन्साइट्सहरू सेयर गरिदिनु भयो। अडियन्सहरूलाई पनि लाइक कोही फ्रिल्यान्सिङ गर्नुभएको छैन भने योबाट आजको कन्भर्सेसनबाट एटलिस्ट 10%, 20%, 30% अथवा 90% भयो भने एउटा आइडियाहरू पाउनुभयो होला भन्ने आशा गरेको छु। So anything you want to say Sachin भाइ? So and we'll end up our session.
धन्यवाद सबैलाई लास्टसम्म बसेर सुनिदिनु भयो अनि thank you Saroj दाई फर ह्याभिङ मी। अनि त्यही हो, लास्टमा चाहिँ के भन्छु भने जस्ट don't forget, like तिनवटा कुराहरू हुन्छ लाइक फ्रिलान्सिङ सुरु गर्दाखेरि चाहिँ। सो फर्स्टमा चाहिँ अब आफ्नो स्किल्स ग्रो गर्नु होइन इनिसियली, अनि त्यस पछाडि भनेको आफ्नो पोर्टफोलियोहरू बिल्ड गर्नु, अनि त्यस पछाडि चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ अलिक कन्सिस्टेन्ट हुन पऱ्यो। सो यति तिनवटा चाहिँ भइदियो भने फ्रिलान्सिङ वर्ल्डमा अलिक आफू ल अब सक्सेसफुल भयो भन्नको लागि चाहिँ सजिलो हुन्छ, सक्सेसफुल हुन सजिलो हुन्छ। सो यही हो, फर्स्टमा skills, then build a portfolio, then be consistent.
Great. So आजको लागि यति नै गर्दै सो सबै पार्टिसिपेन्टलाई thank you भन्न चाहन्छु अहिलेसम्म सुन्नुभयो। अनि एभ्रिडे कार्माको मोडरेटर्सहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु र स्पेसल thanks to Sachin भाइ वान्स अगेन। सो अब तपाईँ काठमाडौँ आउनुभयो भने छिटो भेट्नुपर्छ and we should sit for a coffee अथवा केही चिजको लागि है त। बाई बाई। सो सचिन भाइसँग सबैजना कनेक्ट हुनु अनि तपाईँको साइडबाट चाहिँ सचिन भाइलाई thank you पनि म्यासेज ड्रप गर्न सक्नुभयो च्याटमा। सो या, सो मैले चाहिँ आजको सेसन यहीँमा ऱ्यापअप गरेँ। So good night everyone, bye bye.